आजको यस भिडियोमा हामी कक्षा 10 को अर्थशास्त्र यानि कि क्लास 10 को इकोनोमिक्सको एकाइ 1 युनिट 1 जुन रहेको छ लागत तथा आय वक्ररेखाहरू, कस्ट एन्ड रेभेन्यू कर्भ्स, र यो एकाइ 1 भित्र रहेका हाम्रो सिलेबस अन्तर्गत भएका सम्पूर्ण टपिकहरूलाई चाहिँ हामी यो भिडियोमा कभर गर्ने कोसिस गर्छौँ। र आउने भिडियोजहरूमा चाहिँ हामी यो कक्षा 10 को इकोनोमिक्स भित्रको जुन 10वटा एकाइहरू छ यो 10वटा एकाइहरूलाई चाहिँ कभर हामी गर्ने नै छौँ। अब हाम्रो एकाइको नाम नै के छ? लागत तथा आय वक्ररेखाहरू। पहिला सुरु लागत भने चाहिँ के हो त? यसलाई अङ्ग्रेजीमा हामी कस्ट भन्छौँ हैन। त्यसैगरी आयलाई चाहिँ हामी के भन्छौँ? रेभेन्यू भन्छौँ है। लागत कस्ट भनेको के हो त भन्दाखेरि इकोनोमिक्समा अर्थशास्त्रमा चाहिँ हामीले के बुझ्नुपर्छ भने वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। भनेपछि वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। अब जस्तो वस्तु भनेको मानिलियो एउटा बिस्कुट, तपाईँको एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीले बिस्कुट बनाउँछ। अब त्यो बिस्कुट बनाउनको लागि बिस्कुट त एउटा वस्तु भयो, त्यो बिस्कुट बनाउनको लागि यत्तिकै त बन्दैन नि त, त्यहाँ धेरै खर्चहरू लाग्छ, विभिन्न खर्चहरू लागिरहेका हुन्छन्, जस्तो मजदुरले काम गरिरहेका हुन्छन् हैन, त्यहाँ श्रमको प्रयोग भइरहेको हुन्छ, भूमिको प्रयोग भइरहेको हुन्छ, पुँजीको प्रयोग भइरहेको हुन्छ, उद्यमको प्रयोग भइरहेको हुन्छ। भनिसके पछाडि यो वस्तु उत्पादन गर्नको लागि विभिन्न खर्चहरू हामीले बेहोरिरहनु परेको हुन्छ। हो, त्यस्ता खर्चलाई नै हामी के भन्छौँ? लागत भनेर भन्दछौँ। त्यही भएर वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई हामी लागत भन्छौँ भनेर यसरी हामीले यसलाई परिभाषा गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। So goods and services production गर्दाखेरि लाग्ने जुन हाम्रो एक्सपेन्सेसहरू हुन्छ, expenses incurred while producing goods and services are called cost भनेर हामी भन्न सक्छौँ अङ्ग्रेजीमा। अनि लागत तथा लागत वक्रको कुरा गर्दाखेरि अब कस्ट एन्ड कस्ट कर्भको कुरा गर्दाखेरि यहाँ दुईटा कुरा हुन्छ, एउटा अल्पकालीन, एउटा दीर्घकालीन। अल्पकालीनलाई अङ्ग्रेजीमा सर्ट रन भनिन्छ, दीर्घकालीनलाई हामीले लङ रन भन्छौँ है त। अब अल्पकालीन र दीर्घकालीन के हो त? जस्तो अब कस्टको कुरा गऱ्यौँ, लागतको कुरा गऱ्यौँ, लागत र लागतको वक्र हामीले बनाउनु पर्छ, कस्ट कर्भ्स हामीले बनाउनु पर्छ। र त्यो बनाउँदाखेरि यहाँ दुईटा कुरा हुन्छ भनेर हामीले बुझ्नु पर्यो, एउटा अल्पकालीन, एउटा दीर्घकालीन, एउटा सर्ट रन, एउटा लङ रन। र हामीले हाम्रो सिलेबस हेऱ्यो भने हामीले चाहिँ सर्ट रनलाई चाहिँ पढ्नुपर्छ डिटेलमा, तर पनि दीर्घकालीन लङ रन भनेको के हो हामी अहिले बुझिहाल्छौँ। पहिला सुरु अल्पकालीन है त। सो अल्पकालीन को यो लागत तथा लागत वक्रको कुरा गर्दाखेरि चाहिँ अल्पकाल यानि कि सर्ट रन यस्तो समयावधि हो जहाँ वस्तु तथा सेवा उत्पादनका क्रममा उत्पादनका केही साधनहरू स्थिर यानि कि फिक्स्ड र केही साधनहरू परिवर्तनशील भेराइबल हुन्छन्। अब के हो भने उत्पादनका साधन भनेर तपाईँले बुझ्नु भएपछि बल्ल तपाईँले अल्पकालीनको बारेमा बुझ्न सक्नुहुन्छ। उत्पादनका साधन, फ्याक्टर्स अफ प्रडक्सन। जस्तो अघि हामीले बिस्कुट उत्पादनको कुरा गरेका थियौँ, बिस्कुट यत्तिकै भन्दैन कि बिस्कुट बनाउनको लागि, उत्पादन गर्नको लागि चाहिँ त्यहाँ विभिन्न साधनहरूको प्रयोग गरिएको हुन्छ। उत्पादनका साधन भन्छौँ, फ्याक्टर्स अफ प्रडक्सन भन्छौँ है त। सो उत्पादनका साधनहरू, फ्याक्टर्स अफ प्रडक्सन चारवटा हुन्छ, चारवटा फ्याक्टर्स अफ प्रडक्सन हुन्छन्, उत्पादनका साधन हुन्छन्। ती भनेको भूमि, पुँजी, उद्यम र श्रम। यो चारवटा चाहिँ तपाईँले एकदम याद गर्नुपर्छ। तपाईँ इकोनोमिक्सको विद्यार्थी हो, अर्थशास्त्रको विद्यार्थी हो भने उत्पादनका साधनहरू यो चारवटा हो भनेर तपाईँले याद गर्नै पर्छ। के के हो? भूमि, पुँजी, उद्यम र श्रम। अब भूमिलाई अङ्ग्रेजीमा ल्यान्ड भनिन्छ, पुँजीलाई क्यापिटल, त्यसै गरी उद्यमलाई अन्टरप्रिनरसिप, त्यसै गरी श्रमलाई चाहिँ हामी लेबर भन्छौँ हैन। र अब अल्पकालीन भनेको चाहिँ कस्तो अवस्था हो त, कस्तो हो भन्दाखेरि चाहिँ यसले चाहिँ यस्तो समयावधि बुझाउँछ जहाँ केही उत्पादनका साधनहरू चाहिँ स्थिर छन् र केही चाहिँ के छन्, भेराइबल छन्। स्थिर भनेको एउटै भइराख्ने, भेराइबल यानि कि परिवर्तनशील भनेको चाहिँ परिवर्तन भइराख्ने हैन, चेन्ज भइराख्ने, एउटै नहुनु र फरक फरक हुनुलाई चाहिँ हामी परिवर्तनशील भन्छौँ। र उत्पादनका साधनहरू यो चारवटा हुँदो रहेछ र यो चारवटा मध्ये केही चाहिँ स्थिर हुने र केही चाहिँ परिवर्तनशील हुने, केही चाहिँ फिक्स्ड हुने र केही चाहिँ भेराइबल हुने हो। यस्तो खालको कन्डिसन, यस्तो खालको समयावधिलाई चाहिँ हामी अल्पकालीन भन्छौँ। सो अल्पकालीन सर्ट रनमा चाहिँ के हुन्छ भने फ्याक्टर्स अफ प्रडक्सन यानि कि उत्पादनका साधनहरूमध्ये केही चाहिँ स्थिर हुन्छन् र केही चाहिँ के हुन्छन् त परिवर्तनशील हुन्छन्, फिक्स्ड र भेराइबल दुवै हुन्छन्। हो, यसलाई चाहिँ हामी अल्पकालीन भन्छौँ। र दीर्घकालीन चाहिँ के हो त? दीर्घकालीनलाई हामीले डिटेलमा चाहिँ पढ्नु पर्दैन, जस्ट तपाईँले बुझ्नको लागि चाहिँ जस्तो अल्पकालीनमा केही स्थिर र केही परिवर्तनशील हुन्छन् भने दीर्घकालीनमा चाहिँ सबै के हुन्छन्, परिवर्तनशील हुन्छन्, कुनै पनि स्थिर हुँदैनन्। हामीले यहाँ औसत एभरेज कस्टको बारेमा पनि पढ्नुपर्छ, त्यसै गरी सीमान्त लागत यानि कि मार्जिनल कस्टको बारेमा पनि पढ्नुपर्छ। सुरुमा हामी टोटल कस्टको बारेमा पढ्दैछौँ र टोटल कस्ट टोटल कस्ट कसरी निकाल्ने अनि यो टोटल कस्टको वक्र हुन्छ नि, यो कसरी बनाउने त, टोटल कस्टको कर्भ कसरी बनाउने त, यो कुरा चाहिँ अब हामी पहिला सुरु सिक्छौँ। अब यो टोटल कस्ट भनेको कुल लागत, यो कसरी निकाल्ने त भन्दाखेरि यसको एउटा फर्मुला छ। तपाईले व्याख्या गर्दाखेरि पनि के भन्न सक्नुहुन्छ भने टोटल कस्ट भनेको चाहिँ यो टिएफसी र टिभिसीलाई जोडेर जुन आउँछ नि हो त्यसलाई नै हामी टोटल कस्ट भन्छौँ। अब टिएफसी भने के, टिभिसी भने के, यो बुझौँ है त। टिसी भनेको टोटल कस्ट, जसलाई हामी कुल लागत भन्छौँ, जसको बारेमा हामी पढ्दैछौँ र यो कुल लागत कसरी निकाल्ने, त्यसरी यसको वक्र कसरी बनाउने हामी सिक्छौँ। यो टोटल कस्ट अथवा कुल लागत चाहिँ कसरी बन्छ त भन्दाखेरि टिएफसी र टिभिसी जोडेर बन्छ। अब टिएफसी भनेको के? Total fixed cost. टिभिसी भनेको के? Total variable cost. अब फिक्स्ड कस्ट, यो टोटल फिक्स्ड कस्टलाई नेपालीमा हामी कुल स्थिर लागत भन्छौँ अनि टोटल भेराइबल कस्टलाई चाहिँ हामी नेपालीमा कुल परिवर्तनशील लागत भन्छौँ। अब लागत दुई खालको हुन्छ क्या, एउटा स्थिर लागत, एउटा परिवर्तनशील लागत। अघि हामीले यहाँ कुरा गरेका थियौँ, यो भूमि, पुँजी र उद्यममा लागेका लागत खर्चलाई, सरी कस्टलाई चाहिँ हामी स्थिर लागत भन्छौँ। त्यसैगरी श्रम जुन चाहिँ एउटा परिवर्तनशील उत्पादनको साधन हो, फ्याक्टर्स अफ प्रोडक्सन हो, एउटा भेराइबल फ्याक्टर प्रोडक्सन हो, यो श्रम यानि कि लेबर, यसमा लागेको लागतलाई चाहिँ हामी परिवर्तनशील लागत भन्छौँ। भनेपछि कुल परिवर्तनशील लागत र कुल स्थिर लागत यो दुईटालाई जोड्यो भने चाहिँ हाम्रो कुल लागत निस्किँदो रहेछ। भनेपछि दुई खालको लागत छ, एउटा परिवर्तनशील लागत, एउटा स्थिर लागत, यो दुईटालाई जोडेर चाहिँ कुल लागत आउँछ। भनेपछि कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत, यो दुईटालाई जोडेर चाहिँ हाम्रो कुल लागत निस्किन्छ। यो चाहिँ एउटा हाम्रो फर्मुला पनि भयो। जस्तो उदाहरणको लागि यो स्थिर लागत र परिवर्तनशील लागतलाई एकचोटि बुझौँ है त। जस्तो मानिलिउँ तपाईँले एउटा कुनै कोठा भाडामा लिनुभएको छ अथवा एउटा व्यापार गर्नको लागि तपाईँले एउटा सटर भाडामा लिनुभएको छ। त्यो सटरको भाडा चाहिँ मानौ महिनाको 20,000 रुपियाँ तपाईँले तिर्नुपर्छ। अब तपाईँले त्यो सटरमा धेरै सामान उत्पादन गरेर बेच्नुभयो अथवा थोरै सामान उत्पादन गरेर बेच्नुभयो, मतलब भएन, तपाईँको भाडा 20,000 कायम हुन्छ नि त। तपाईँले धेरै व्यापार गर्नुभयो भन्दैमा भाडा त्यो महिनामा धेरै दिने, ए थोरै व्यापार भयो भनेर थोरै भाडा दिने, त्यो त हुँदैन नि त। हामीले के देख्छौँ चलन चल्तीमा भन्दाखेरि तपाईँको सटर भाडामा लिइसके पछाडि महिनाको 20,000 रुपियाँ भनेर तपाईँले एउटा सम्झौता गरिसके पछाडि चाहिँ, करार गरिसके पछाडि चाहिँ त्यो मासिक रूपमा तपाईँले तिर्नुपर्ने भाडा भनेको 20,000 हुन्छ। हो, त्यो 20,000 फिक्स्ड हो नि त, त्यो परिवर्तन हुँदैन नि त। हो, त्यस्तोलाई चाहिँ हामी स्थिर भन्छौँ क्या। अनि परिवर्तनशील भनेको परिवर्तन हुने। जस्तो मानौ तपाईँ बिस्कुट बनाएर बेच्नुहुन्छ नि, बिस्कुट त यत्तिकै बन्दैन नि। मानौ बिस्कुट मैदाबाट बन्छ एउटा, होइन, बिस्कुट व्हिट फ्लोरबाट बन्छ, मैदाबाट बन्छ भने जस्तो धेरै बिस्कुट बनाएर बेच्नु पर्यो भने धेरै मैदाको खर्च लाग्छ, थोरै बिस्कुट बनाएर बेच्नुहुन्छ भने थोरै मैदाको खर्च लाग्छ। भनेपछि यो मैदाको खर्च बिस्कुट बनाउनको लागि यो चाहिँ के भयो त? परिवर्तनशील लागत। किनभने धेरै बेच्नु छ धेरै मैदाको खर्च लाग्छ, थोरै बेच्नु छ थोरै मैदाको खर्च लाग्छ। यो महिना हामी बिस्कुटै बनाउँदैनौँ भन्नुभयो भने मैदाको खर्च आउँदैन। सो यस्तो खर्चलाई चाहिँ हामी परिवर्तनशील भन्छौँ। अब यो टोटल कस्ट यानि कि कुल लागत कसरी निकाल्ने र यसको वक्र कसरी बनाउने त, यो कस्ट कर्भ कसरी बनाउने त, लागतको यो कुल लागत वक्र कसरी बनाउने, टोटल कस्ट कर्भ कसरी बनाउने, यो कुरा अब हामी सिकौँ है त। यसको लागि तपाईँले एउटा तालिका बनाउनु पर्छ। अब एक्जाममा तपाईँलाई प्रश्न आयो भने तपाईँले यो तालिका बनाउन जान्नुपर्छ है त। तालिकामा के के राख्ने, कसरी निकाल्ने, त्यसै गरी तपाईँले यतापट्टि यो कस्ट कर्भ निकाल्नको लागि पनि तपाईँले यो कुरा जान्नुपर्छ, कसरी बनाउने भन्ने कुरा अब हामी सिक्छौँ। पहिला सुरु जाउँ, यो तालिकामा चाहिँ के राख्ने त भन्दाखेरि उत्पादन गरिएको वस्तुको एकाइ, कतिवटा सामान बनाउनुहुन्छ त तपाईँ, हो, कतिवटा सामान बनाउनुहुन्छ भन्ने कुरा चाहिँ यतापट्टि राख्छौँ। 0 1 2 3 4 5 6 7 8। हामीले के गर्यौँ भन्दाखेरि 0 उत्पादन भयो, उत्पादनै भएन, एउटा उत्पादन भयो, दुईटा उत्पादन भयो, तिनटा वस्तु उत्पादन भयो, चारवटा वस्तु उत्पादन भयो, यसरी 8वटा वस्तु उत्पादन भएको सम्मको हामीले केस राखेको छौँ। यो चाहिँ वस्तु उत्पादन गरिएको वस्तुको एकाइ, जसलाई चाहिँ क्यूले डिनोट गरिन्छ। केले? क्यू, क्वान्टिटी हो नि त, अङ्ग्रेजीमा चाहिँ यसलाई क्वान्टिटी भन्छौँ। सो हामी क्यूले डिनोट गर्छौँ। अब अर्को टिएफसी छ, टोटल फिक्स्ड कस्ट, जसलाई हामी नेपालीमा कुल स्थिर लागत भन्छौँ। अब यसलाई रुपिजमा राख्नुपर्छ हामीले, इन रुपिज, त्यही भएर रुपियाँमा छ। अनि स्थिर लागत भनेको के हो भन्दाखेरि परिवर्तन नहुने, एउटै कायम राख्ने हो। त्यही भएर हामीले यहाँ कति राखेको छौँ, 20 20 20 20 20 20 20 20 20 राखेका छौँ टिएफसीको केसमा। किन भन्दाखेरि तपाईँले उत्पादनै जस्तो तपाईँले सटर भाडामा लिनुभयो र तपाईँले बिस्कुट बनाएर बेच्नु भएन भने भाडामा लिइसके पछाडि त भाडा त तिर्नु पर्यो नि त। हो, तपाईँले सामानै बेच्नु भएको छैन, उत्पादनै गर्नु भएको छैन भने पनि भाडा त तिर्नै पर्छ। हो, त्यही भएर टिएफसी चाहिँ के हुन्छ, स्थिर हुन्छ। टोटल फिक्स कस्ट नामै कुल स्थिर लागत हो। तपाईले 0वटा सामान बनाउनुहुन्छ, एउटा बनाउनुहुन्छ, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, जतिवटा बनाउनुहोस् हैन, एउटा सर्टेन एउटा लिमिटेसनमा चाहिँ हामीले सर्ट रनमा चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ टिएफसी चाहिँ एउटै कायम रहन्छ हो। सो सर्ट रनमा यो अल्पकालीनमा चाहिँ हामीले टिएफसीलाई 20 20 20 20 20 20 20 भनेर राख्यौँ। तपाईँले 20 राख्नुपर्छ भन्ने पनि छैन, उदाहरणको लागि 10 10 10 भनेर पनि राख्न सक्नुहुन्छ। अब जाउँ भेराइबल कस्ट। अब भेराइबल कस्ट त हामीले के भनेका थियौँ भन्दाखेरि यो त स्थिर हुँदैन, एउटै हुँदैन, यो त परिवर्तनशील हुन्छ र यो के हुन्छ भने उत्पादन बढेसँगै यो पनि बढ्दै जान्छ। बुझ्नुभयो? उत्पादन जति बढ्छ यानि कि उत्पादन गरेको वस्तुको एकाइ बढ्दै जाँदाखेरि टोटल भेराइबल कस्ट पनि बढ्दै जान्छ। र एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँले सामान वस्तु उत्पादन गर्नु भएन भने टोटल भेराइबल कस्ट यानि कि कुल परिवर्तनशील लागत यो चाहिँ जिरै हुन्छ है। उत्पादन गर्नु भएन भने जस्तो बिस्कुटै उत्पादन गर्नु भएन भने मैदाको खर्च लागेन हैन त। अब एउटा बिस्कुट बनाउनुहुन्छ भने थोरै मैदाको खर्च लाग्छ, हजारवटा बिस्कुट बनाउनुहुन्छ भने अलि धेरै मैदाको खर्च लाग्छ हैन त। हो, त्यही भएर टोटल भेराइबल कस्ट चाहिँ वस्तु उत्पादन गर्नु भएन भने जिरो हुन्छ, तर कुल स्थिर लागत टिएफसीमा चाहिँ यो चाहिँ लाग्छ नै। अनि एउटा भनाइ छ के, एउटा के छ भने नि यो टोटल भेराइबल कस्ट चाहिँ इन्भर्स यस आकारमा हुन्छ भन्ने चलन छ क्या। इन्भर्स यस, अब यस भन्ने अल्फाबेट हुन्छ नि अङ्ग्रेजीको, इन्भर्स भनेको उल्टो, उल्टो भनेको त यस्तो हो नि त हैन र, उल्टो यस त यस्तो हुन्छ नि। हो, यो टोटल भेराइबल कस्ट चाहिँ यस्तो इन्भर्स यस आकारमा हुन्छ भन्ने यो एउटा चलनै छ भनेर बुझ्नु पर्यो तपाईँले है। अब यो इन्भर्स यस आकारमा बनाउनु पर्यो नि त। हो, यसको लागि कसरी बनाउनु त? अहिले हामी चित्र बनाउँदाखेरि यस्तै यस्तै हुनु पर्यो, इन्भर्स यस आकारको जस्तो देखिनु पर्यो। अब कसरी बनाउने? तपाईँले हावातालमा नम्बर राख्नुभयो भने त बन्दैन। भनेपछि कसरी नम्बर राख्नु पर्यो भन्दाखेरि यहाँ तपाईँले याद गर्नु है। जस्तो टिएफसी चाहिँ के भयो, 20 20 20 20 20 भयो, सक्यो। तर टिबिसी यानि कि कुल परिवर्तनशील लागत, टोटल भेराइबल कस्ट बनाउँदा चाहिँ कसरी बनाउने त भन्दाखेरि जिरोमा जिरो हुन्छ, कुनै समस्या भएन। यो चाहिँ के गर्नु पर्यो भने यो क्वान्टिटी बढ्दै जाँदा, उत्पादन बढ्दै जाँदाखेरि टोटल भेराइबल कस्ट पनि बढ्दै जान्छ, तर कसरी बढ्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। जस्तो जिरोबाट एक, एउटा उत्पादन हुँदाखेरि जिरोबाट कति भयो, 10, कतिले बढ्यो, 10ले बढ्यो। एकबाट दुई, अब हेर्नु 10बाट कति भयो, 18। अघि 10ले बढेको थियो, अब कतिले बढ्यो, 8ले बढ्यो। यहाँ विचार गर्नुभयो, पहिला धेरैले बढेको थियो, थोरैले बढ्यो हो। फेरि हेर्नु 18बाट कति, 24 भनेपछि कतिले बढ्यो, 6ले बढ्यो। पहिला 10ले बढ्यो, त्यस पछाडि 8ले बढ्यो, त्यसपछि 6ले बढ्यो। फेरि हेर्नु 24 पछि कति छ, 28, अब 4ले बढ्यो क्या। बढ्न त बढिरहेको छ, उत्पादन बढिराख्दाखेरि कुल परिवर्तनशील लागत टोटल भेराइबल कस्ट पनि के भइरहेछ, बढिरहेछ, तर घट्दो दरमा बढिरहेछ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ है। सुरुमा हेर्नु त जिरोबाट 10, 10ले बढ्यो, त्यसपछि 8ले बढ्यो, त्यसपछि 18बाट 24 भनेको 6ले बढ्यो, त्यसपछि 24 पछि 28, 24बाट 28 भनेको 4ले बढ्यो। सुरुमा के भयो, घट्दो दरमा बढ्यो। अब हेर्नु, अब फेरि एउटा केस आउँछ, 28बाट 32, अघि पनि 4ले बढेको थियो, अब पनि कतिले बढ्यो, 4ले नै बढ्यो। अब चाहिँ के हुन्छ, बढ्दो दरमा बढ्छ क्या। सुरुमा चाहिँ घट्दो दरमा बढ्छ, पछि चाहिँ के हुन्छ, बढ्दो दरमा बढ्छ। अब हेर्नु ल, 32बाट 38 कतिले बढ्यो, फेरि 6ले। अघि यहाँ 4ले बढेको थियो, अब 6ले बढ्यो, अब फेरि धेरैले बढ्छ क्या। 38बाट कति, 46 भनेको 38बाट 46 भनेको त 8ले बढ्यो। फेरि हेर्नु 46बाट 58 भनेको 12ले बढ्यो। भनेपछि यहाँ टोटल भेराइबल कस्ट राख्दाखेरि हामीले के विचार गर्नुपर्छ नम्बर राख्दाखेरि भन्दाखेरि सुरुमा बढ्दो दरमा बढ्दै जान्छ, त्यस पछाडि पछि चाहिँ के हुन्छ, घट्दो दरमा बढ्दै जान्छ। बढ्न चाहिँ बढ्दै जाने हो, घट्ने चाहिँ होइन है, तर घट्दो दरमा बढ्दै जान्छ। त्यही भएर सुरुमा 10ले बढ्यो, 8ले बढ्यो, त्यसपछि 6ले बढ्यो, त्यसपछि 4ले बढ्यो, फेरि 4ले नै बढ्यो हैन। अब 10बाट 4मा पुगिसक्यो, अब फेरि बढ्छ। 32बाट 38 भनेको अब 6ले बढ्यो, 38बाट 46 भनेको 8ले बढ्यो, फेरि 46बाट 58 भनेको 12ले बढ्यो। भनेपछि पहिला घट्दो दरमा बढ्यो, त्यस पछाडि चाहिँ पछि चाहिँ बढ्दो दरमा बढ्यो। यस्तो नेचरको हुन्छ, त्यही भएर चाहिँ यसको यस्तो आकार देखिन्छ है त अहिले चित्र बनाउँदा। अब हामी यो कुल लागतको जुन छ नि, कुल लागतको वक्र बनाउँ है त, कस्ट कर्भ बनाउँ है त हामीले। सो यसको लागि चाहिँ पहिला सुरु तपाईँले एक्स एक्सिस र वाइ एक्सिस ड्र गर्नु पर्यो। एक्स एक्सिस भनेको एक्स अक्ष, त्यसै गरी वाइ एक्सिस भनेको वाइ अक्ष। यो एक्स अक्ष र वाइ अक्ष तपाईँले पहिला सुरु ड्र गर्नु पर्यो, एक्स एक्सिस र वाइ एक्सिस ड्र गर्नु पर्यो। अनि एक्स एक्सिसले चाहिँ के देखाउनु पर्यो भन्दाखेरि वस्तुको उत्पादन यानि कि क्वान्टिटी, जुन अहिले हामीले यो क्यू भनेर यो राखेको छौँ नि, हो। यो क्यूलाई चाहिँ केले देखाउने भयो भन्दाखेरि यो एक्स एक्सिसले देखाउने भयो। अनि यतापट्टि वाइ एक्सिस छ, वाइ एक्सिसले चाहिँ केलाई देखाउने हो भन्दाखेरि टिएफसी, टिबिसी र टिसी देखाउने भयो। र हामीलाई के पनि थाहा छ भने टिसी भनेको चाहिँ टिएफसी र टिबिसी जोडेर आउँछ। जस्तो हेर्नु त टिएफसी 20 छ, तपाईँले वस्तु नै उत्पादन गर्नु भएन भने स्थिर लागत 20 छ अनि परिवर्तनशील लागत 0 छ। 20 प्लस 0 कति आयो? 20 आयो नि। टिसी हेर्नु त 20 आयो। त्यसै गरी 20 र 10 कति हुन्छ जोड्नु भने 30 आयो, टिसी 30 आयो। 20 र 18 38। त्यसरी नै जाँदाखेरि यहाँ हेर्नु त 20 र 58 जोड्दा कति भयो त 78 भयो। भनेपछि यो टिसी भनेको टिएफसी र टिबिसी जोडेर आउँछ। यानि कि कुल लागत भनेको चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागतलाई जोडेर आउने एउटा रकम हो है त। सो यसरी चाहिँ हामी यो टिसी पनि निकाल्छौँ। अब यो टिसी, टिबिसी र टिएफसीलाई चाहिँ हामी यतापट्टि देखाउँछौँ, वाइ एक्सिसमा देख्छौँ। टिसी, टिएफसी र टिबिसी चाहिँ वाइ एक्सिसमा देखाउने। यो क्वान्टिटी वस्तुको उत्पादन गरिएको एकाइ जुन छ यसलाई चाहिँ हामी यक्स एक्सिसमा देखाउँछौँ। भने पछाडि जुन यो क्वान्टिटीलाई एक्स एक्सिसमा र टिएफसी, टिबिसी, टिसी यो तिनटालाई चाहिँ वाइ एक्सिसमा देखाउँदैछौँ। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ यो कुल लागत वक्र बनाउँदाखेरि चाहिँ तपाईँले यो क्वान्टिटी त हेर्नु त 0 1 2 3 4 5 6 7 8 छ, यसरी छ नि त। त्यही भएर क्वान्टिटी यतापट्टि देखाउने हो। त्यही भएर यो 0 भयो, त्यसमा यो कति भयो? 1 भयो, यो 2, यो 3, यसरी राख्नु होला, 4 5 6 7, यो कति भयो? 8। अब यतापट्टि यो वाइ एक्सिसले चाहिँ के देखाउँछ? टिएफसी, टिबिसी र टिसी देखाउँछ यो वाइ एक्सिसमा। अब यसो हेर, यहाँ पनि तपाईँले 1 2 3 4 5 गर्न त सक्नुहुन्छ, तर गर्दा हामीलाई एकदम अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि यहाँ नम्बर हेर्नु त टिसीमा 78 सम्म छ, थोरैमा कति छ? यहाँ 0 पनि छ। 0 पनि देखाउनु पर्यो, 78 पनि देखाउनु पर्यो। अब तपाईँले 0 1 2 3 4 5 भनेर राख्नु भने त 78 देखाउन त गाह्रो हुन्छ। त्यसै गरी अब यो 66 58 देखाउन त एकदम मुस्किल पर्छ, त्यही भएर सम्भव भयो त भएन। त्यही भएर अब चाहिँ हामी यहाँ यो साइडमा चाहिँ ग्याप लिन्छौँ क्या। जसरी यसलाई 10 भनौँ, 0 यो 10, अब त देखाउन सकियो नि, 78 पनि अट्छ नि त यतिको चित्रमा। यसलाई 20, यसलाई 30, यसलाई 40, यसलाई 50, यसलाई 60, यसलाई 70 र यसलाई 80 भनौँ। 80 सम्म भयो भने त हाम्रो म्याक्सिमम नम्बर 78 छ भनेपछि 80 सम्म राख्दाखेरि त यो सजिलै हुन्छ, देखाउन सक्छौँ यो चित्रमा। पहिला सुरु यो टिएफसीलाई ड्र गरौँ है त। टिएफसीलाई ड्र गर्नलाई कसरी ड्र गर्ने त भन्दाखेरि हेर्नु, 0मा पनि 20, 1मा पनि 20, 2मा पनि 20, 3मा पनि 20, सबैमा 20 छ। यो त कुल स्थिर लागत, नामै स्थिर भनेपछि स्थिर रहने, एउटै रहने भयो। अब हेर्नु 0मा कति छ? 20। यो क्वान्टिटी हुँदाखेरि यो टिएफसी कति छ त? 20। 20 भने यहाँ भयो। क्वान्टिटी 0 हुँदा 20 छ, 1 हुँदा पनि 20 छ, 2 हुँदा पनि 20 छ। क्वान्टिटी 1 हुँदा पनि 20 छ, 2 हुँदा पनि 20 छ, हेर्नु त 3 हुँदाखेरि पनि यो 20 छ, अनि 4 हुँदा पनि 20, 5 हुँदा पनि 20, 6 हुँदा पनि 20, हैन, 7 हुँदा पनि 20, 8 हुँदा पनि 20। त्यही भएर यसलाई ड्र गर्नुभयो भने यो सिधा एउटा लाइन बन्छ क्या। भनेपछि यो चाहिँ हाम्रो के भयो? टिएफसी, टोटल फिक्स्ड कस्ट। यो चाहिँ सिधा लाइन बन्यो। किन बन्यो भन्दाखेरि यो स्थिर लागत हो। 0 उत्पादन गर्दा पनि 20, 1 पनि 20, 2 उत्पादन गर्नु भने 20, त्यसै गरी 7 र 8 उत्पादन गर्दा पनि 20 20 लाग्दो रहेछ। त्यही भएर चाहिँ क्वान्टिटी जतिसुकै भए पनि सर्ट रनमा, अल्पकालीनमा चाहिँ यो टिएफसी चाहिँ के हुँदो रहेछ? 20 को 20 छ। त्यही भएर यो चाहिँ सिधा एउटा लाइन बन्न पुग्यो। अब जाउँ टोटल भेराइबल कस्ट। र एकदम ध्यान दिनुपर्ने कुरा अघि मैले फेरि रिपिट गरेँ, टोटल भेराइबल कस्टको नम्बर राख्दाखेरि हावातालमा नराख्नु होला। यो सुरुमा घट्दो दरमा बढ्छ र पछि चाहिँ बढ्दो दरमा बढ्छ, बढ्न चाहिँ बढिरहेको छ है। क्वान्टिटी बढ्दाखेरि यो पनि बढ्दै जान्छ। अब यसलाई यही अनुसार ड्र गरौँ। 0मा कति छ? 0, 0मा 0 हैन, क्वान्टिटी 0 हुँदाखेरि टोटल भेराइबल कस्ट पनि 0 छ। त्यसै गरी 1मा कति छ त? यो 10, 1मा 10, 1 यो भयो, 10 यो भयो। 2मा कति? 18, 2मा 18, 18 भनेको 20 भन्दा अलिकति कम हुन्छ। यो 2 हुँदाखेरि यो चाहिँ 18 छ है त। यसरी ड्र गरौँ। 3 हुँदा कति छ? 24। यो 3 हुँदाखेरि 24, 24 भनेको त यो 20 छ, यो 30 छ, बिचमा 25 हुन्छ, अलिकति कम होला। त्यसो भए 3 भनेको चाहिँ यतातिर यसो ड्र गरौँ न, 20 र 30 को बिचतिर 24 होला। त्यसै गरी 4मा कति छ? 28 छ। क्वान्टिटी 4 हुँदाखेरि यो 28 छ। 4को सिधा र 28 भनेको त तपाईँको 30 भन्दा अलिकति कम हो। त्यसो भए यो 30 भन्दा अलिकति कम राखौँ, 24 भन्दा माथि र 30 भन्दा कम। त्यसै गरी 5मा कति छ? 32 छ।
5मा 32, 32 भनेको यो 30 भन्दा अलिकति माथि हुन्छ। सो 5 भनेको यो 30 को सिधा लानुहोस्, अलिकति माथि होला। त्यसै गरी अर्को 6मा कति छ? 38। 6 क्वान्टिटी हुँदा 38 छ। 38 भनेको 40 भन्दा अलिकति कम होला हो। त्यसो भए 6मा चाहिँ हामी यतापट्टि अलिकति राख्छौँ। 7मा कति छ? 46। 7को सिधा 46 भनेको चाहिँ यो 40 र 50 को बिचतिर होला, बिचमा 45 हुन्छ, अलिकति माथि। त्यसै गरी 8मा कति छ? 58। अब 8मा चाहिँ कति हुन्छ भने 58 भनेको त तपाईँको 50 र 60, 60 भन्दा अलिकति तल 58 हुन्छ। त्यसो भए यस्तो गरौँ नि त। ल, अब तपाईँले यो टोटल भेरिएबल कस्टको जुन हामीले 0मा यति रहेछ, 1मा यति रहेछ, 2मा यति रहेछ भनेर जुन ड्र गऱ्यौँ, यसलाई अब हामी जोड्छौँ। अब चाहिँ यसरी जोड्छौँ, यो जुन पोइन्टहरू छ यसलाई तपाईँले जोड्नु भयो, ठिक छ। यो हेर्दाखेरि यस्तो भयो कि भएन त? हेर्नु त, यस्तो भयो कि भएन? उल्टो यस जस्तो अलिकति भयो कि भएन त? यो सुल्टो यस हो भने यो उल्टो यस हो, होइन त? इन्भर्स यस सेपमा देखिन्छ हो। यसरी चाहिँ हामीले टिभिसी कर्भलाई पनि बनायौँ। सो यसलाई चाहिँ हामी कुल परिवर्तनशील लागतको वक्र भनेर पनि भन्न सक्छौँ। टिभिसी पनि भयो। अब हाम्रो पालो के हो? टिसी, यानि कि टोटल कस्ट, जसलाई हामी नेपालीमा कुल लागत भन्छौँ। अब कुल लागतलाई पनि अब यही पोइन्ट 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 राखेर अनि यसको कर्भ अब हामी बनाउँछौँ है त। कुल लागतको अब हामीले यहाँ के देख्छौँ भन्दाखेरि तपाईँले एउटा कुरा नोटिस गर्नुहोला, टिभिसी 0 हुँदाखेरि यो 20 छ, यो 10 हुँदा यो 30 छ, यो 18 हुँदाखेरि यो 38 छ, यानि कि टिभिसी भन्दा ठ्याक्क 20 मात्रै बढी छ नि त। किन 20 भन्दाखेरि टिएफसी त हाम्रो 20 छ। र अब यसलाई हेरौँ ल, जस्तो तपाईँको यो क्वान्टिटी 0 हुँदाखेरि यो टिसी कति छ? 20। यो 0 हुँदाखेरि यो 20 छ, यहाँबाट सुरु हुने भयो क्या। क्वान्टिटी 0 हुँदाखेरि टोटल कस्ट चाहिँ 20 छ। त्यसै गरी क्वान्टिटी 1 हुँदाखेरि यो 30 छ, 1 हुँदाखेरि यो 30, 30 भनेपछि त यहाँ हुने भयो। त्यसै गरी अर्को तपाईँले हेर्नुहुन्छ भने 2 हेर्नुहुन्छ भने 2मा 38 छ। त्यसपछि 2मा 38, 38 भनेको त 40 भन्दा अलिकति कम, 2बाट सिधा र यहाँ 38 यतातिर पर्छ होला। त्यसो भए यहाँ यस्तो हुने भयो। 3मा 44, 44 भनेको 50 र 40 को बिचमा 45 हुन्छ, अलिकति कम 45 भन्दा। 4मा तपाईँको 48, 4मा 48 छ, 48 भनेको यो 50 भन्दा अलिकति कम होला। 5मा तपाईँको 52 छ, 6मा 58, 6को सिधा 58, 58 भनेको 60 भन्दा अलिकति तल होला। अनि 7मा 66, 8मा 78, 78 भनेको 80 भन्दा अलिकति कम। ल, अब हामीले यो 0मा 20 थियो, 1मा 30 थियो, 2मा 38 थियो, 3मा 44 थियो। हो, यसरी नै एक्स एक्सिस र वाइ एक्सिसमा त्यही अनुसार हामीले यहाँ यो पोइन्टहरू ड्र गर्यो। अब हाम्रो पालो के हो भन्दाखेरि जोड्ने। 0मा 20 थियो नि त, यहाँबाट सुरु भएको थियो। ल, यसरी चाहिँ हाम्रो टोटल कस्टको पनि यो कर्भ हामीले बनाउन सक्यौँ। हामीले अघि कुल लागत यानि कि टोटल कस्ट टिसीको हामीले हिसाब गऱ्यौँ होइन त। अब हामी के को बारेमा कुरा गर्छौँ? औसत लागत एसी है, एभरेज कस्ट। अब पहिला सुरु औसत लागत तथा औसत लागत वक्रहरू यो कसरी बनाउने त? अघि हामीले कुल लागतको कुरा गऱ्यौँ, अब औसत लागतको कुरा गर्दैछौँ। कसरी बनाउने, त्यो तालिका कसरी बनाउने हैन, यसरी यो कर्भ डायग्राम कसरी बनाउने, अब यो हामी सिक्छौँ है त। पहिला सुरु एभरेज कस्ट अथवा औसत लागत भनेको के हो त भन्ने कुरा बुझौँ है। कुनै पनि वस्तु वा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ। प्रति एकाइ भनेको एउटा सामान, जस्तो तपाईँले एउटा सामान बनाउँदै हुनुहुन्छ भने एउटा सामान बनाउन कति रुपियाँ लाग्यो त? जस्तो मानिलियो हाम्रो बिस्कुटको फ्याक्ट्री छ, बिस्कुटमा 1 लाखवटा बिस्कुट प्याकेट, 1 लाख प्याकेट बिस्कुट बन्छ होला, अनि हाम्रो खर्च चाहिँ मानिलियो 10 लाख लागिरहेको छ। अब 1 लाख बिस्कुट बन्नलाई 10 लाख रुपियाँ खर्च लागिरहेको छ भने एउटा बिस्कुट बन्नको लागि कति रुपियाँ लाग्यो त औसतमा? तपाईँ के गर्नुहुन्छ, 10 लाख टोटल खर्चलाई त्यो क्वान्टिटीले डिभाइड गरिदिनुहुन्छ क्या, किनभने 1 लाखवटा बिस्कुट बनेको छ, 10 लाख रुपियाँ तपाईँको टोटल खर्च लाग्यो, यसलाई हामी टोटल कस्ट भन्छौँ। अनि त्यस पछाडि कतिवटा बिस्कुट बन्यो त? 1 लाखवटा बिस्कुट बन्यो। अब 1 लाखवटा बिस्कुट बन्यो भने चाहिँ यो त क्वान्टिटी भयो। अनि हो यसलाई नै तपाईँले एउटा बिस्कुट बन्न चाहिँ 10 रुपियाँ लागेछ भनेर निकाल्नु भयो नि त, होइन त? यो 10 बाई 1 गर्नुभयो भने त 10 रुपियाँ आउँछ हो, 10 लाख बाई 1 लाख गऱ्यो भने त 10 रुपियाँ आयो। भनेपछि यो 10 रुपियाँ भनेको चाहिँ टोटल कस्ट बाई क्वान्टिटी जुन छ नि, हो यसलाई नै हामी के भन्छौँ? एभरेज कस्ट भन्छौँ। त्यसो भए फर्मुला त बनिगयो। एभरेज कस्टको फर्मुला के हुँदो रहेछ? टोटल कस्ट बाई क्वान्टिटी। कुल लागतलाई अनि केले भाग गर्नु पर्यो? क्वान्टिटी। कतिवटा वस्तु उत्पादन भएको छ, उत्पादित वस्तुको परिमाण के छ, कति क्वान्टिटीमा उत्पादन भइरहेछ, हो त्यसले डिभाइड गर्यो भने एभरेज कस्ट आयो। यसलाई हामीले एभरेज टोटल कस्ट पनि भन्न सक्छौँ। अब यो एसी भनेको एभरेज कस्ट, औसत लागत, अनि टिसी भनेको टोटल कस्ट, कुल लागत, र क्यू भनेको चाहिँ उत्पादित वस्तुको परिमाण, क्वान्टिटी भनेर हामीले भन्न सक्यौँ। अब त्यसै गरी एसीको यो फर्मुला त भयो, टोटल कस्ट बाई क्वान्टिटी त भयो, यो सँगै अर्को पनि फर्मुला छ क्या। जस्तो एसीको फर्मुला, एभरेज कस्टको formula total cost upon quantity भयो। औसत लागतको खर्च फर्मुला भनेको कुल लागतलाई त्यो क्वान्टिटीले मल्टिप्लाई गरिदिने, यसरी डिभाइड गरिदिने। अघि हामीले पढाएको थियौँ नि, टोटल कस्टको फर्मुला हामीले पढाएको थियौँ, टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट, यो दुईटालाई जोड्यो भने टोटल कस्ट हुन्छ। अघि कुल लागतको हामीले यसरी नै पढाएको थियौँ। कुल लागत भनेको चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागत दुईटालाई जोड्यो भने चाहिँ कुल लागत आउँछ भनेर अघि भर्खर हामीले पढेको थियौँ टोटल कस्टको केसमा, कुल लागतको केसमा। त्यसो भए टोटल कस्टको ठाउँमा टिएफसी प्लस टिभिसी लेख्न पाइयो। कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत, total fix cost plus total variable cost. अनि यसलाई पनि हामीले जस्तो तपाईँले म्याथमा पढ्नुभयो होला, A plus B by 2 छ भने यसलाई A by 2 plus B by 2 गर्न मिल्छ, किनभने यसलाई तपाईँले 2 एलसिएम लिनु भने अल्टिमेटली यो लास्टमा A plus B by 2 नै हुन्छ। सो A plus B by 2लाई A by 2 plus B by 2 तपाईँले गर्न सक्नुहुन्छ। त्यसो भए यसलाई त्यसरी नै ब्रेक गरौँ नि त, TFC plus TVC by Q छ भने TFC by Q plus TVC by Q गरौँ। अनि जहिले पनि तपाईँले के विचार गर्नु भने नि, टोटललाई क्वान्टिटीले डिभाइड गर्यो भने टोटललाई यो टी आएको छ नि, टीले त कुल बुझाउँछ, कुल ज्ञान कि टोटल बुझायो होइन। टोटललाई क्वान्टिटीले डिभाइड गर्दाखेरि ए एभरेज निस्किन्छ, औसत निस्किन्छ क्या हो। त्यस्तै टिएफसी बाई क्यू भयो भने अब टोटल फिक्स कस्टलाई क्वान्टिटीले डिभाइड गरेको छ भने चाहिँ अब यो एभरेज निस्किन्छ, एभरेज फिक्स कस्ट निस्किन्छ, औसत स्थिर लागत निस्किन्छ। त्यसै गरी TVC by Q, total variable कस्टलाई क्वान्टिटीले divide गर्यो, टोटललाई क्वान्टिटीले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो एभरेज भेराइबल कस्ट निस्क्यो। त्यसो भए एसीको फर्मुला के पनि रहेछ त, एभरेज कस्टको फर्मुला के पनि रहेछ, average fix cost plus average variable cost. Simple छ। अघि टोटल कस्टको formula total fix cost plus total variable cost थियो। अब एभरेज कस्ट, औसत लागतको फर्मुला चाहिँ के हुन्छ त, average fix cost plus average variable cost भयो। इजी छ। र यो कसरी डिराइभ भयो भनेर चाहिँ हामीले यहाँ सिक्यौँ। भर्खर हामीले निकालेको फर्मुला एभरेज कस्ट औसत लागत भनेको कुल लागतलाई क्वान्टिटीले डिभाइड गर्यो भने निस्क्यो, टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज कस्ट निस्किहाल्छ। त्यसै गरी अर्को फर्मुला के थियो एभरेज कस्ट भनेको average fix cost plus average variable cost है, यानि कि औसत स्थिर लागत प्लस औसत परिवर्तनशील लागत। र यो औसत एभरेज फिक्स कस्ट र एभरेज भेराइबल कस्ट कसरी निकालेको थियो भन्दाखेरि एएफसी भनेको चाहिँ तपाईँको टोटल फिक्स कस्टलाई क्वान्टिटी, त्यसै गरी एभिसी कसरी निकाल्ने त total variable cost by quantity. त्यसै गरी अर्को एभरेज कस्टलाई तपाईँले डाइरेक्टली चाहिँ कसरी निकाल्न सक्नुभयो भन्दाखेरि टोटल कस्ट बाई क्वान्टिटी भने चाहिँ एउटा तपाईँले के कुरा बुझ्नुभयो भने टोटल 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 टोटललाई क्वान्टिटी क्वान्टिटी क्वान्टिटी, यानि कि टोटललाई क्वान्टिटीले डिभाइड गर्दाखेरि तपाईँको एभरेज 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 औसत निस्किरहेको छ। यसरी तपाईँले फर्मुला याद गर्न सक्नुहुन्छ है त। अब यो एभरेज कस्ट निकाल्नको लागि पहिला सुरु तालिका बनाउनु पर्यो। फेरि अनि त्यसै गरी अघि जुन हामीले तालिका बनाएर यो कर्भ ड्र गरेको थियौँ नि, हो यसरी नै अब हामी पनि ड्र गर्छौँ। अब पहिला सुरु त यो एभरेज फिक्स कस्ट र एभरेज भेराइबल कस्ट कसरी निकाल्छौँ त भन्दाखेरि एभरेज फिक्स कस्ट र एभरेज भेराइबल कस्ट त तपाईँले टोटललाई क्वान्टिटीले डिभाइड गरेर निस्किन्छ। त्यसो भए अघि हामीले जुन त्यो कुल लागत निकाल्दाखेरि टोटल कस्ट निकाल्दाखेरि हामीले total fix cost, total variable cost, total cost राखेको छ नि, हो यही नम्बरहरू चाहिँ हामीले यहाँ पनि राखेका छौँ। तपाईँले त्यही अनुसार नै अघि हामीले जे गरेका थियौँ त्यही अनुसार नम्बरहरू राख्नु होला। यतापट्टि क्वान्टिटी भयो, हो उत्पादन भएको वस्तुको एकाइ कतिवटा सामान उत्पादन भयो होइन, उत्पादित वस्तुको परिमाण कति छ त्यो राख्ने, 0 देखि हामीले 8सम्म राख्यौँ। अनि टोटल फिक्स कस्ट अहिले राख्यौँ 20 20 20, यो त स्थिर लागत हो। टोटल भेराइबल कस्ट के हुन्छ, पहिला बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ। पहिला 10ले बढ्छ, 8ले बढ्यो, 6ले बढ्यो, 4ले बढ्यो, फेरि 4ले बढ्यो, अब बढ्न थाल्यो, अब 6ले बढ्यो हैन, फेरि अर्को 8ले बढ्यो, फेरि 12ले बढ्यो, सेम अहिले हामीले राख्यौँ। अनि टोटल कस्ट भनेको यो दुईटालाई जोडेर निस्किन्छ। अब त्यसो भए अब हामी एभरेज फिक्स कस्ट निकाल्छौँ र एभरेज भेरिएबल कस्ट निकाल्छौँ र अर्को एभरेज कस्ट जुन चाहिँ हामीले निकाल्न खोजेको कुरा हो त्यो पनि हामी निकाल्छौँ। यो दुईटै फर्मुला प्रयोग गरेर हामीले निकाल्न सक्छौँ। अब एभरेज फिक्स कस्ट पहिला सुरु निकालौँ नि त, औसत स्थिर लागत है। कसरी निकाल्ने त भन्दाखेरि औसत स्थिर लागत चाहिँ हामीले यो एभरेज निकाल्नु छ भने टोटल फिक्स कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज निस्क्यो, टोटललाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज निस्क्यो, हामीले यही पढेका छौँ। सो 20लाई 0ले भाग गर्नुहोस् है, टोटललाई क्वान्टिटीले डिभाइड गर्नु पर्ने, 20लाई 0ले भाग गर्दा कति आउँछ त? 20लाई 0ले डिभाइड गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 0 कति जा 20 क्या, 0 1 करोड जा पनि जिरै हुन्छ, 0 1 खर्ब पनि के हुन्छ, 0 इन्टु 1 खर्ब गर्नुहोस् जिरै आउँछ। 0ले 20लाई जान्छ त? जाँदैन। म्याथमेटिक्समा यसलाई हामी इन्फिनिटी भन्छौँ होइन त। यदि 0 बाई 20 भइदियो भए 20 0 जा 0, यो चाहिँ जिरै हो, तर 20 बाई 0 भनेको त यसको त कुनै भ्यालु नै निस्किँदैन हो। सो यसको कुनै अर्थै देखिएन है। त्यसै गरी अर्को हेर्नुहोस्, 0 बाई 0 कति हुन्छ? 0 नै हुन्छ। टोटल फिक्स भेरिएबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने निस्किगयो। फेरि 20 बाई 0 भनेको यसको कुनै अर्थै छैन। भनेपछि यो तपाईँले एभरेज कस्ट निकाल्दाखेरि जिरोलाई नदेखाए पनि हुन्छ। अहिले हामी डायग्राममा बनाउँदाखेरि यो जिरोलाई देखाउँदैन किनभने यो दुईटाको त भ्यालु नै देखिएन। अब जाउँ अर्को एकमा, जस्तो टोटल फिक्स कस्ट 20 छ, 20लाई एकले भाग गर्नुहोस् त, 20 डिभाइडेड बाई 1 कति आउँछ? 20, 20 आयो। भनेपछि टोटल फिक्स कस्टलाई एकले भाग गर्दाखेरि, क्वान्टिटी एकले भाग गर्दाखेरि एभरेज फिक्स कस्ट निस्क्यो। एभरेज निकाल्नको लागि टोटलमा त्यो क्वान्टिटीले डिभाइड गर्नु पर्यो। त्यसै गरी अब अर्को हेर्नुहोस्, average variable cost, total variable cost 10 छ, 10 बाई 1 यो पनि 10, यो टोटल कस्ट कति छ? 30, 30 बाई 1 30 भयो। अब यो दुई तरिकाले निस्क्यो ल एसी। हाम्रो एउटा फर्मुला के छ AC, total cost by quantity. Total cost कति थियो? 30, 30 बाई 1 गर्नु त क्वान्टिटी त 1 छ, 30 बाई 1 यानि कि total cost divided by quantity गरेर 30 आयो। अर्को फर्मुला के थियो? एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोडेर आउँछ, एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोडेर पनि एभरेज कस्ट आउँछ। भनेपछि यो एभरेज फिक्स कस्ट 20 छ, एभरेज भेरिएबल कस्ट 10 छ, भनेपछि 20 र 10 जोडेर कति आयो त तपाईँको 20 प्लस 10 गरेर कति आयो त 30 आयो। भनेपछि जसरी पनि यो दुइटै फर्मुला युज गर्दाखेरि तपाईँको भ्यालु कति आयो? 30 आयो। हो, यसरी चाहिँ अब हामी सबै यो नम्बरहरू चाहिँ हिसाब गर्छौँ, कुनै पोइन्टमा पनि निस्किन्छ। यसको लागि हामी क्यालकुलेटरको नि प्रयोग गर्छौँ। जस्तो यो दुई नम्बर दुई क्वान्टिटी 2 भएको केस हेर्नु ल, टोटल फिक्स कस्ट 20 छ, 20 बाई 2 भनेको 10, भनेपछि एभरेज फिक्स कस्ट 10 आयो। अब भेरिएबल कस्टमा जाउँ, टोटल भेरिएबल कस्ट कति थियो? 18, 18 बाई 2 भनेको कति आयो? 9। त्यसमा एभरेज भेरिएबल कस्ट 9 आयो। टोटल भेरिएबल कस्ट 18 थियो भने एभरेज भेरिएबल कस्ट कति आयो त? 9 आयो। त्यसै गरी यो 10 र 9 कति हुन्छ? 19 हुन्छ। अथवा यो 38 हो नि त, टोटल कस्ट 38 थियो, 38 बाई 2 गर्नु त 19 आउँछ, जसरी पनि 19 आयो। हो, यसरी चाहिँ अब हामी सबै हिसाब चाहिँ यहाँ गएर देखाउँछौँ। अब हामीले यो पुरै हिसाब गरिसकेका छौँ है। जस्तो उदाहरणको लागि यो 6 क्वान्टिटी 6 हुँदाखेरि टोटल फिक्स कस्ट कति छ? 20, 20 बाई 6 गर्नुभयो भने 3.33 आयो। त्यसै गरी टोटल भेरिएबल कस्ट कति छ? 38, 38 बाई 6 गर्दाखेरि 6.33 आयो, यो चाहिँ एभरेज भेरिएबल कस्ट। अनि यो टोटल कस्ट हेर्नुहुन्छ भने 58 छ, 58 बाई 6 गर्दा कति आयो? 9.66, यानि कि योलाई जोड्नुभयो भने 3.33 प्लस 6.33 गर्नुभयो भने 9.66 आउँछ। हो, यसरी चाहिँ हामीले सबैको यो एभरेज फिक्स कस्ट भनेको हामीले के गर्यौँ? एभरेज फिक्स कस्ट भनेको total fix cost by quantity, total fix cost by quantity गरेर हामीले एभरेज फिक्स कस्ट निकाल्यौँ। एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्टलाई क्वान्टिटीले डिभाइड गरेर हामीले एभरेज भेरिएबल कस्ट निकाल्यौँ। एभरेज कस्ट चाहिँ हामीले यो दुईटालाई जोडेर निकाल्यौँ, एएफसी प्लस एबिसी गरेर निकाल्यौँ, अथवा टोटल कस्ट बाई क्वान्टिटी गरेर पनि हामीले यहाँ निकाल्न सक्यौँ। हो, यसरी चाहिँ हामीले अब यो टेबल, यो सेड्युल, यो तालिकालाई चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अब हामी यसैको आधारमा चाहिँ अब यसको कर्भ बनाउँछौँ, average cost, average variable cost, average fix कस्टको अब हामी कर्भ बनाउन गइरहेका छौँ। अब हामीले यो कर्भ बनाउनको लागि यता एक्स एक्सिस, यता वाइ एक्सिस, यता एक्स अक्ष, यता वाइ अक्ष हामीले बनाइसकेका छौँ है त। अनि यो एक्स एक्सिसले चाहिँ के बुझाइरहेछ भन्दाखेरि उत्पादन भएको वस्तुको एकाइ कति छ त हैन, कतिमा सामान, कतिवटा सामानहरू उत्पादन छ, त्यो क्वान्टिटी चाहिँ हामीले एक्स एक्सिसमा देखायौँ भने अब वाइ एक्सिसमा चाहिँ हामी के देखाउँछौँ त? हामीले त अहिले त एभरेज कस्ट पढ्न खोजिरहेका छौँ। एभरेज कस्टको लागि average fixed cost plus average variable cost हो भनेपछि average variable cost, average fixed cost, average cost चाहिँ अब हामी यहाँ देखाउँछौँ है त। So average fixed cost, average variable cost र एभरेज कस्ट हामीले यहाँ देखाउन खोजेको, त्यो चाहिँ वाइ एक्सिसमा देखाउँछौँ। त्यही भएर यतापट्टि average fixed cost, average variable cost र एभरेज कस्ट, यो तिनवटा कुरा चाहिँ अब हामी यो वाइ एक्सिसमा देखाउँछौँ। अब नम्बर राख्नु पर्यो, कसरी राख्ने त हेर्नु त, क्वान्टिटी हेर्नु त 0 देखि 8 सम्म छ र यो 0को यहाँ कुनै भ्यालु नै छैन। यो अघि हामीले इन्फिनिटी निकालेको थियौँ नि, सो यसमा 0 नदेखाउँदा पनि भयो। यो 0 भनेको यो ओरिजिन पोइन्ट हो। अब हामीले 8 सम्म राखेको छौँ। सो 1 2, हेर्दाखेरि यो ग्याप चाहिँ बराबर देखियोस्, 3 4 5 6 7 अनि 8, यो हाम्रो क्वान्टिटी भयो। अब यताबाट त हामीलाई average fixed cost, average variable cost, average cost, यो तिनवटा कुराहरूको नम्बर राख्नु छ। अब तपाईँले यहाँ यसो हेर्नु भने म्याक्सिमम कतिसम्म छ त? एभरेज फिक्स कस्टमा हेर्नुभयो भने 20 सम्म पुगेको छ, एभरेज भेरिएबल कस्ट हेर्नुभयो भने बढीमा 10 छ र एभरेज कस्ट हेर्नुभयो भने बढीमा 30 सम्म छ भने चाहिँ तपाईँले 30 सम्म देखाउँदा हुने रहेछ। त्यसो भए 1 2 3 4 5 गरेर त 30 सम्म त देखाउन सम्भव भएन। 10 20 30 गर्दा जम्मा 3टा हुन्छ। यसलाई यसो चाहिँ गरौँ न त, 5 10 15 20 25 अनि 30 हो। यो ग्यापमा हामीले राख्न सक्यौँ। अब 35 नचाहिए पनि लेखिदिउँ न त, के भयो त होइन। सो यो यसरी चाहिँ हामीले यसरी यो जुन यो के अरे ग्याप चाहिँ हामीले यसरी राख्न सक्छौँ। अब ड्र गरौँ है त। पहिला सुरु के ड्र गर्ने त? ल एएफसी ड्र गरौँ, एभरेज फिक्स कस्ट ड्र गरौँ। यो एभरेज फिक्स कस्ट ड्र गरौँ। अब जिरोमा तपाईँले छोडिदिनु होला ल, किनभने यो एभरेज फिक्स कस्ट हामीले कसरी निकाल्ने? Total fixed cost by quantity. 20 by 0 भनेको कति हो रे? यो भनेको त इन्फिनिटी हो, यसको कुनै भ्यालु नै हुँदैन। जिरोले 20लाई जान्छ त कहिले पनि जाँदैन। 20 एक अर्ब जा 20 हो, सरी 0 एक अर्ब जा जिरै हो है। जिरोले कहिले पनि 20लाई जाँदैन। सो यसको कुनै पनि एउटा भ्यालु निस्केन। सो यसलाई हामी इग्नोर गरिदिउँ। अब एकबाट जाउँ। एकबाट जाँदाखेरि हाम्रो एभरेज फिक्स कस्ट कति छ? 20। एकमा 20 छ। एकमा 20 भनेपछि एक क्वान्टिटी हुँदाखेरि, क्वान्टिटी एक हुँदाखेरि एभरेज फिक्स कस्ट 20 छ। भनेपछि क्वान्टिटी त यो हो नि त, क्वान्टिटी एक हुँदाखेरि एभरेज फिक्स कस्ट 20 छ। 20 भनेको यहाँ हो। त्यसो एकको सिधा र 20को सिधा भनेको त यहाँ देखियो। दुईमा जाउँ, यो कति छ? 10। दुईको सिधा 10 छ। 10 भनेको यहाँ सिधा भयो ल, यहाँ भयो। तिनको कति छ? 6.67। तिनमा यो 6.67 भनेको 5 भन्दा अलिकति माथि होला। यो 5 छ, 5 भन्दा अलिकति माथि। चारमा कति छ? 5। चारमा कति छ? 5 हो। अनि त्यसै गरी पाँचमा कति छ? 4, अझै तल गयो। छमा कति छ? 3.33, अझै तल गयो। 3.33 भनेपछि अलिकति माथि हुने भयो। यो 0 र 5को बिचमा 2.5 हुन्छ। 3.33 भनेको यो आधीभन्दा अलिकति माथि, यसो ड्र गर्नु होला, पोइन्ट गर्नु होला। सातमा कति छ? सरी छमा कति छ भन्दाखेरि छ, ए सरी मैले यताको चाहिँ हेरेको छु। सातमा 2.86 छ। सातमा 2.8 छ, अझै कम छ। 2.8 छ भनेपछि अझै तल गयो। त्यसै गरी आठमा कति छ त भन्दा 2.5। 2.5 भनेको 0 र 5को ठ्याक्कै बिचमा हो, यो यहाँ होला। हो, यसरी चाहिँ हामीले एभरेज फिक्स कस्टलाई यसरी ड्र गर्न सक्यौँ, पोइन्टहरू राख्न सक्यौँ। अब यसलाई हामी पोइन्टहरू जोडेर एउटा यसको कर्भ बनाउँछौँ। ल, यो चाहिँ हाम्रो के भयो? एभरेज फिक्स्ड कस्ट हुन गयो। अब जाउँ एभरेज भेराइबल कस्ट है त। अब एभरेज भेराइबल कस्ट पोइन्ट गरौँ। अब यो जिरोमा जिरो छ, अब कुनैलाई जिरोमा राख्ने कुनैमा नराख्ने नगरौँ, हामी एकदेखि नै देखाउँछौँ यसलाई चाहिँ। सो एकमा कति छ यो एभरेज भेराइबल कस्ट? 10। एकमा यो कति छ? 10। दुईमा कति छ? 9। दुईमा यो 9 छ। दुईमा 9 भनेको 10 भन्दा अलिकति कम होला। तिनमा कति छ यो? 8। तिनमा 8 छ। 8 भनेको 10 भन्दा अलिकति। त्यसै गरी चारमा यो कति छ? 7 छ। चारमा यो अलिकति 7 छ। त्यसै गरी पाँचमा यो कति छ? 6.4 छ। पाँचमा यो 6.4 छ। 6.4 भनेको 5 भन्दा अलिकति माथि होला। छमा यो कति छ? 6.33 छ।
6.33 भनेको अलिकति अहिलेको भन्दा कम होला। 7मा यो कति छ? 6.57। अब 6.57 भनेको त अलिकति माथि हो, यो 5 हो भने अलिकति माथि जाउँ। त्यसै गरी अर्को हाम्रो 7मा कति छ त भन्दाखेरि 6.57। 7मा हाम्रो 6.57 भनेपछि अलिकति माथि जाउँ। सर यो अहिले ड्र भइसकेको छ। 8मा कति छ? 7.25। 8मा 7.25 भनेपछि अझै अलिकति माथि जाउँ, 10 भन्दा कमै हुने भयो। सो यसरी चाहिँ अब हामीले एभरेज भेराइबल कस्टलाई पनि अब यहाँ ड्र गर्न सक्छौँ। यसलाई जोइन गर्दाखेरि यसरी हामीले एभरेज भेराइबल कस्ट ड्र गर्न सक्यौँ। अब हामी एभरेज कस्टलाई ड्र गर्छौँ है त। अब एभरेज कस्ट एकमा कति छ भन्दाखेरि 30 छ। एभरेज कस्ट एकमा कति छ? 30। 30 भने यस्तै माथि भयो। क्वान्टिटी एक हुँदाखेरि यो 30 छ, हो 30 को सिधा। त्यसै गरी दुईमा कति छ भन्दाखेरि 19। दुईमा 19, 19 भनेको त 20 भन्दा अलिकति कम होला। यो 20 हो भने 20 भन्दा अलिकति कम होला। तिनमा कति छ? 14.67। तिनमा 14.67 भनेको 15 भन्दा अलिकति कम हो। चारमा कति छ भन्दाखेरि 12। चारमा 12, 12 भनेको 10 भन्दा अलिकति माथि हो। पाँचमा कति छ भन्दाखेरि 10.4, त्यो भनेको 10 भन्दा अलिकति माथि नै हो। अनि छमा कति छ? 9.66। छमा 9.66 भनेको, 9.66 भनेको 10 भन्दा अलिकति माथि हो, सरी 10 भन्दा अलिकति तल हो। त्यसै गरी सातमा जानुभयो भने 9.43 छ। सातमा 9.43 छ। त्यसै गरी आठमा तपाईँको कति छ त भन्दाखेरि 9.75 छ। आठमा 9.75 भनेको 10 भन्दा अलिकति कम, अलिकति कम। सो यसलाई हामीले यसरी जोइन गऱ्यौँ भने अब हाम्रो एभरेज कस्ट पनि निस्क्यो अथवा एभरेज टोटल कस्ट पनि निस्क्यो हो। यसरी चाहिँ हामीले average cost, average variable cost र एभरेज फिक्स कस्टलाई ड्र गरेर यिनीहरूको वक्र देखाउन सक्छौँ। हामीले कुल लागत यानि कि टोटल कस्टको बारेमा पढ्यौँ। त्यसै गरी अर्को हामीले औसत लागत यानि कि एभरेज कस्टको बारेमा पढ्यौँ। अब हामी तेस्रो जुन रहेको छ सीमान्त लागत, जसलाई चाहिँ हामी मार्जिनल कस्ट भन्छौँ, marginal cost and marginal cost curve कसरी बनाउने यो कुरा हामी सिक्छौँ। पहिला सोच्छौँ सीमान्त लागत भने कि अहिले कुल लागत हामीले पढ्दाखेरि चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागतलाई जोडेर चाहिँ कुल लागत आउँछ भन्यो। अनि त्यो चाहिँ औसत लागत चाहिँ कसरी आउँछ भन्दाखेरि कुल लागतलाई चाहिँ क्वान्टिटीले डिभाइड गर्यो भने होइन, उत्पादित वस्तुको परिमाणले भाग गर्यो भने चाहिँ के आउँछ भनेको थियो, औसत लागत आउँछ भनेको थियौँ है। त्यसै गरी सीमान्त लागत मार्जिनल कस्ट चाहिँ कसरी निर्धारण हुन्छ त भन्दाखेरि कुनै पनि वस्तु वा सेवाको उत्पादन एक एकाइले बढाउँदा, एक एकाइ भनेको एउटा युनिटले बढाउँदा, जस्तो तपाईँले चारवटा सामान बनाउनु भएको थियो, चारवटा सामान बनाउँदाखेरि तपाईँको टोटल कस्ट चाहिँ मानिलिउँ 40 रुपियाँ थियो मानौँ, बढाउँदा एक एकाइले बढाउँदा कुल लागतमा हुने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। जस्तो कि चारवटा सामान बनाउँदा 40 रुपियाँ लागेको थियो, अब तपाईँले चारमा एक बढाउनु भयो, पाँचवटा सामान बनाउँदाखेरि चाहिँ मानिलिउँ 48 रुपियाँ लाग्यो मानौँ। भनेपछि अब यहाँ सीमान्त लागत निकाल्न चाहिँ कसरी निकाल्ने भन्दाखेरि चारवटा बनाउँदा 40 रुपियाँ लागेको थियो, पाँचवटा बनाउँदा 48 लाग्यो भने चाहिँ एक बढाउँदाखेरि चारबाट एकले बढाउँदाखेरि उत्पादन बढाउँदाखेरि चाहिँ तपाईँको टोटल कस्ट कुल लागत भनेको चाहिँ 40बाट 48 भयो भने चाहिँ कतिको परिवर्तन आयो? 8को परिवर्तन आयो। हो, यो 8लाई चाहिँ के भन्छ त? सीमान्त लागत भन्छ। भने चाहिँ तपाईँको उत्पादन, वस्तुको उत्पादनमा एक एकाइले बढाउँदाखेरि कुल लागतमा कतिले बढ्छ त? चारवटाबाट पाँचवटा सामान बनाउँदा अथवा पाँचवटाबाट छवटा बनाउँदा अथवा दसवटाबाट 11वटा बनाउँदा अथवा जिरोबाट एक बढाउँदाखेरि चाहिँ यो कुल लागत टोटल कस्ट चाहिँ कतिले बढ्छ हो, त्यसलाई नै हामी सीमान्त लागत भन्छौँ। यसको फर्मुला भनेको change in total cost divided by change in quantity, यानि कि यो कुल लागतमा आएको परिवर्तन डिभाइडेड बाई यो उत्पादित वस्तुको परिमाणमा आएको परिवर्तनले भाग गर्यो भने चाहिँ हाम्रो मार्जिनल कस्ट यानि कि सीमान्त लागत निस्किन्छ। यो चाहिँ हाम्रो मार्जिनल कस्ट निकाल्ने अथवा सीमान्त लागत निकाल्ने फर्मुला भयो। यो डेल्टाले चाहिँ परिवर्तनलाई बुझाउँछ, टोटल कस्टमा आएको परिवर्तन डिभाइडेड बाई क्वान्टिटीमा आएको परिवर्तन। अब हामीले यही अनुसार अब यहाँ मार्जिनल कस्ट देखाउनु छ भने त तपाईँले टोटल कस्ट र क्वान्टिटी यो दुईटा कुरा चाहिँदो रहेछ। मार्जिनल कस्टको लागि टोटल कस्ट र क्वान्टिटी चाहिन्छ। सो हामीले क्वान्टिटी राख्यौँ अनि टोटल कस्ट कसरी राख्ने त भन्दाखेरि सेम अघिकै प्रोसेस है, एउटा टोटल फिक्स कस्ट राख्यौँ, एउटा टोटल भेरिएबल कस्ट राख्यौँ, दुईटालाई जोडेर के आयो त टोटल कस्ट आयो। यदि तपाईँले डाइरेक्टली सम्झेर टोटल कस्टलाई मात्रै राख्न सक्नुहुन्छ भने यो दुईटा नबनाउँदा अथवा नलेख्दा पनि हुन्छ।
किनभने टोटल फिक्स कस्ट एउटा फिक्स्ड एमाउन्ट हुन्छ अनि टोटल भेरिएबल कस्ट चाहिँ जिरोबाट सुरु हुन्छ। अनि यो सुरुमा 10ले बढ्यो, 8ले बढ्यो, 6ले बढ्यो, त्यसै गरी 4ले बढ्यो, 4ले बढ्यो। अब चाहिँ के भयो भन्दा फेरि धेरैले बढ्न थाल्यो हैन। 32बाट 38 6ले बढ्यो, त्यसपछि 46, त्यसपछि 58, लास्टमा 12ले बढ्यो। सुरुमा घट्दो दरमा बढ्छ, त्यसपछि बढ्दो दरमा बढ्छ। यो चाहिँ टोटल भेरिएबल कस्टको नेचर हुन्छ र यसको टोटल कस्टको नेचर त्यही हुन्छ। तर के फरक छ भने भेरिएबल कस्ट चाहिँ जिरोबाट सुरु हुन्छ नि, टोटल कस्ट चाहिँ कहिले पनि जिरोबाट सुरु हुँदैन, किनभने टोटल फिक्स कस्टको भ्यालु यहाँ जोडिएको हुन्छ। तसर्थ टोटल कस्ट चाहिँ जिरोबाट सुरु हुँदैन। यो पनि त्यस्तै हो, पहिला 10ले बढ्यो, फेरि 8ले बढ्यो, फेरि 6ले बढ्यो, त्यही प्रक्रियामा टोटल कस्ट पनि गइरहेको हुन्छ। अब हामीले मार्जिनल कस्ट निकाल्नु पर्यो। मार्जिनल कस्ट एकदम सजिलो। क्वान्टिटी हेर्नु त हामी 0 1 2 3 4 5 6 7 8 गरेर राखेका छौँ नि त। एउटा वस्तु बढ्दाखेरि चाहिँ टोटल कस्टमा कतिको परिवर्तन आउँछ त्यो नै हाम्रो मार्जिनल कस्ट हो। सुरुमा 0 छ, सुरुमा ड्यास, सुरुमा हामीले निकाल्न सक्दैनौँ। अब 1 छ, 0बाट 1 क्वान्टिटी 1ले बढ्दाखेरि टोटल कस्ट कतिले बढ्यो? 20बाट 30 भनेपछि कतिले बढ्यो? 20बाट 30 भनेको कतिको परिवर्तन हो? 10को परिवर्तन हो नि त। हो, यो नै हाम्रो मार्जिनल कस्ट हो। फेरि 1बाट 2, 1बाट 2 हुँदाखेरि 30बाट 38 भनेको कतिको परिवर्तन? 8। फेरि 2बाट 3 हुँदाखेरि 38बाट 44 भएको छ। 38बाट 44 भनेको 6 भयो। 44बाट 48 4, 48बाट 52 4, फेरि 52बाट 58 6। अब बढ्दो दरमा बढ्छ क्या, 58बाट 66 8, त्यसै गरी 66बाट 78 12। हो, यो चाहिँ हाम्रो के भयो? मार्जिनल कस्ट निकाल्ने तरिका भयो। भने चाहिँ टोटल कस्ट र क्वान्टिटीको सहायताले हामीले मार्जिनल कस्ट निकाल्न सक्छौँ। अब यसैलाई हामी के गर्छौँ भन्दाखेरि यसको कर्भ बनाएर देखाउँछौँ। यतापट्टि एक्स एक्सिस छ, यतापट्टि why axis छ। अब यो ओरिजिन भयो। एक्स एक्सिसले चाहिँ के देखाउँछ? क्वान्टिटी देखाउँछ। यसलाई मैले क्यू मात्रै लेखेँ अहिलेलाई। अनि यो वाइ एक्सिसले चाहिँ के देखाउँछ त? हामीले मार्जिनल कस्ट देखाउन खोजेको, त्यही भएर मार्जिनल कस्ट एमसी मात्रै लेखौँ। अब हाम्रो क्वान्टिटी के छ? 8सम्म छ। त्यसो भए 1 2 3 4 5 6 7 अनि यो कति भयो? 8। त्यसै गरी अब हामीले बनाउन खोजेको त मार्जिनल कस्ट हो हैन, सीमान्त लागत हो। त्यसो भए यो चाहिँ कतिसम्म छ? 10 देखि 12सम्म छ नि त। 10 देखि 12 छ भनेपछि 1 2 3 4 8 8 छ भने त्यसरी पनि राख्दा भयो। मैले चाहिँ दुई दुईको ग्यापले राखेँ, 2 4 6 8 10 12 14। अब 14 त चाहिँदैन, त्यही पनि हामीले ड्र गऱ्यौँ। अब ड्र गरौँ है त। 0मा छोडिदिनु, 1मा कति छ? 10। 1मा तपाईँको यो कति छ? 10 छ। 2मा कति छ? 8। 2मा यो 8 छ। 3मा यो 6 छ। 4मा यो कति छ? 4 छ। 5मा कति छ? फेरि 4 छ। 6मा कति छ? 6 छ। 7मा कति छ? 8 छ। अनि 8मा कति छ? 12 छ। 12को सिधा यहाँ हुन्छ। ल, अब यसलाई हामीले पोइन्ट यसरी ड्र गऱ्यौँ भने यो चाहिँ हाम्रो के भयो? मार्जिनल कस्टको कर्भ बन्न गयो। यो एकाइमा हामीले लागत तथा आय वक्ररेखाहरू भनेको छ। लागतको त कुरा पढ्यौँ, अब आयको कुरा पढौँ नि त। आयलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ? रेभेन्यू। अब रेभेन्यू कर्भ्सको बारेमा यानि कि आय वक्ररेखाहरूको बारेमा हामी पढ्छौँ। पहिला सुरु आय यानि कि रेभेन्यू भनेको के हो त भन्दाखेरि कुनै वस्तु वा सेवाको निश्चित परिमाण बिक्री गरी प्राप्त गरेको रकमलाई आय भनिन्छ। भनेपछि कुनै पनि वस्तु वा सेवा, गुड्स अर सर्भिसेसलाई चाहिँ तपाईँले बेचेर हैन, सेल्स गरेर त्यहाँबाट जति रकम प्राप्त गर्नुहुन्छ त्यसलाई नै तपाईँ के भन्नुहुन्छ त? आय भनेर भन्न सक्नुहुन्छ। आयको पनि तीनवटा अवधारणा रहेको छ। त्यो तीनवटा अवधारणा चाहिँ के के हो त भन्दाखेरि चाहिँ एउटा हो टोटल रेभेन्यू, अर्को एभरेज रेभेन्यू, अर्को मार्जिनल रेभेन्यू। नेपालीमा भन्दाखेरि एउटा कुल आय टिआर, एउटा औसत आय एआर, अर्को सीमान्त आय एमआर। यो ठ्याक्क अगाडिको यो लागत जस्तो यस्तै रिलेटेड केही देख्नुभयो होला है तपाईँले। जस्तो उता लागतमा हामी के भन्थ्यौँ? कुल लागत भन्थ्यौँ। कुल भनेपछि त्यो टोटल हुन्थ्यो।
हो। अनि त्यसलाई टी, उता चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि त्यो त खर्च हो, टिसी भनेर राखेको हुन्थ्यो, टोटल कस्ट भन्थ्यौँ। यहाँ चाहिँ हामी टोटल रेभेन्यू भनेर डिनोट गर्छौँ है त। अनि उता औसतलाई एभरेज भन्थ्यौँ, यहाँ पनि त्यही हो। अनि उता एभरेज कस्टलाई एसी भन्थ्यो भने यहाँ चाहिँ एभरेज रेभेन्यूलाई एआर, उता एमसी मार्जिनल कस्ट भन्थ्यो भने यहाँ चाहिँ एमआर यानि कि मार्जिनल रेभेन्यू भन्छौँ सीमान्त आयलाई। सो सेम एउटै एउटै उस्तै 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 यो वर्डहरू रहेको छ, सो सजिलो हुन्छ। पहिला सुरु जाउँ, टोटल रेभेन्यू भनेको के हो, एभरेज रेभेन्यू भनेको के हो, मार्जिनल रेभेन्यू यानि कि सीमान्त आय भनेको के हो। यो तीनवटा जुन आय छ, रेभेन्यूहरू छ, यसको बारेमा हामी अब बुझ्छौँ है त। पहिला सुरु जाउँ टिआर। टिआर भनेको चाहिँ यानि कि कुल आय, टोटल रेभेन्यू। यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो चाहिँ पी इन्टु क्यू गरेर निस्किन्छ। अब पी इन्टु क्यू भनेको चाहिँ के भन्दाखेरि जस्तो यहाँ टिआर भनेको त कुल आय भयो, यो निकाल्न खोज्दैछु। यसको फर्मुला पी इन्टु क्यू। पीले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि price per unit. Price per unit भनेको प्रति एकाइ मूल्य। जस्तो हामी बिस्कुट बनाएर बेच्छौँ, एउटा बिस्कुट चाहिँ हामी 10 रुपियाँमा बेच्छौँ भने यो चाहिँ हाम्रो पी हुन गयो क्या। एउटा बिस्कुट 10 रुपियाँमा बेच्छौँ, हो, यो पी भयो, ठिक छ। अनि कतिवटा सामान बेच्छौँ यानि कि कतिवटा बिस्कुट बेच्छौँ त त्यो चाहिँ क्यू हुन गयो। जस्तो मानौ हामी एक हजारवटा बिस्कुट चाहिँ हामी बेच्छौँ हो भनिसके पछाडि यस्तो अवस्थामा हाम्रो कुल आय चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले एउटा बिस्कुट कतिमा बेच्नुभयो, 10 रुपियाँमा बेच्नुभयो, पी इन्टु हाम्रो फर्मुला त पी इन्टु क्यू हो नि त। अब क्यू भनेको चाहिँ कतिवटा सामान बेच्यो यानि कि कतिवटा बिस्कुट बेच्यो, 1000वटा बेच्यो भनेपछि यो भनेको तपाईँको 10,000 आयो हो। यसरी चाहिँ हामी कतिवटा सामान बेच्यौँ र कति रुपियाँको दरले चाहिँ बेच्यौँ त हो, त्यसलाई हामीले गुणान गर्यो, मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो के आउँछ त टिआर यानि कि टोटल रेभेन्यू यानि कि कुल आय हाम्रो निस्किन्छ हो। यसरी चाहिँ हामी निकाल्छौँ र यसलाई टिआरलाई चाहिँ अब हामी यसरी पनि देखाउन सक्छौँ क्या। जस्तो तपाईँले यतापट्टि प्राइस राख्नु भएको छ अनि यतापट्टि क्यू राख्नु भएको छ। अब यतापट्टि तपाईँले के राख्न सक्नुहुन्छ, टिआर राख्न सक्नुहुन्छ, टोटल रेभेन्यू राख्न सक्नुहुन्छ हो, कुल आय राख्न सक्नुहुन्छ। अब कुल आय कसरी निकाल्ने त भन्दाखेरि मूल्य कति छ, जस्तो 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ छ अरे। तपाईँले एउटा बिस्कुटै बेच्नु भएन, एउटा बिस्कुट बेच्नुभयो, दुईटा बेच्नुभयो, तिनवटा बेच्नुभयो भने तपाईँको टिआर चाहिँ कसरी निकाल्ने त भन्दाखेरि पी इन्टु क्यू गर्ने क्या। पी र क्यू मूल्य र कतिवटा सामान बेच्नुभयो त्यो परिमाण, त्यसलाई मल्टिप्लाई गर्नु भने आउँछ 10 0 जा 0। भनेपछि एउटा सामान 10 रुपियाँ हो तर 0वटा बेच्नुभयो, बेच्नु नै भएन भने कुल आय कति हुन्छ त भन्दा जिरै हुन्छ। एउटाको 10 रुपियाँ एउटा बेच्नुभयो भने कति आयो टिआर 10, एउटाको 10 रुपियाँ दुईवटा बेच्नु भने 20, 30 हो, यसरी हुँदै जान्छ। यो एउटा उदाहरण हो र यसरी चाहिँ हामी टिआर निकाल्छौँ। अब जाउँ औसत आय यानि कि एभरेज रेभेन्यू, ठ्याक्क उता लागतको जस्तै है। हामीले उता एभरेज कस्टमा के भनेको थियो, एभरेज कसरी निकाल्ने त भन्दाखेरि टोटललाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज निस्किन्छ भनेको थियो नि त हो। यहाँ पनि त्यही हो। एआर जसलाई चाहिँ हामी एभरेज रेभेन्यू यानि कि औसत आय भन्छौँ, औसत चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो टोटललाई चाहिँ क्वान्टिटीले डिभाइड गर्नुभयो भने आउँछ, यानि कि कुललाई चाहिँ तपाईँले परिमाणले भाग गर्नुभयो भने चाहिँ जहिले पनि तपाईँको औसत एभरेज निस्किने गर्दछ। सो यसको फर्मुला भनेको टिआर अपन क्यू, टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्नुभयो भने आउँछ। अब टिआरको हामीले त फर्मुला के लेखेका छौँ, पी इन्टु क्यू हो। त्यसपछि टिआरको ठाउँमा पी इन्टु क्यू लेखौँ अनि माथि टिआरको ठाउँमा पी इन्टु क्यू, तल डिभाइडेड बाई पनि क्यू। यहाँ क्यू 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 काटिसके पछाडि हाम्रो यहाँ के रहन्छ त पी रहन्छ। भनेपछि एउटा कुरा के थाहा भयो भने एआर इक्वल टु पी निस्क्यो नि त। यसको अर्थ चाहिँ एआर भनेको चाहिँ हाम्रो पीसँग बराबर हुँदो रहेछ। एआरको दुईटा फर्मुला निस्क्यो, एउटा एआर भनेको टिआर अपन क्यू हो, टोटल रेभेन्यूलाई परिमाण यानि कि क्वान्टिटीले डिभाइड गर्नु भने निस्क्यो। र यसलाई नै हामीले थप टिआरको फर्मुला पी इन्टु क्यू, यो टिआरको ठाउँमा पी इन्टु क्यू राख्दा क्यू क्यू काट्यो, के आयो पी आयो, यानि कि एआर बराबर पी हुँदो रहेछ। भनेपछि पी भने त हाम्रो के थियो, प्राइस पर युनिट, प्रति एकाइ मूल्य। जस्तो एउटा बिस्कुट 10 रुपियाँ बेच्छौँ भने 10 रुपियाँ चाहिँ पी भयो। भनेपछि यो एभरेज रेभेन्यू भनेको जहिले पनि हामीले जुन वस्तु अथवा सेवा बेचिरहेको छौँ त्यसको प्रति एकाइ मूल्य कति छ त, प्राइस पर युनिट कति छ, कति रुपियाँमा बेच्छौँ त एउटा सामान हो, त्योसँग नै बराबर हुँदो रहेछ। हामीले टिआर टोटल रेभेन्यू कुल आय, त्यसै गरी औसत आय एआर एभरेज रेभेन्यू, यसको बारेमा कुरा गर्यो। अब लास्टको एउटा छ मार्जिनल रेभेन्यू, जसलाई हामी सीमान्त आय भन्छौँ। यहाँ ठ्याक्क उता मार्जिनल कस्टमा जे गरेको थियो नि होइन, सीमान्त लागतमा हामीले जे कन्सेप्ट लगाएको थियौँ यहाँ पनि त्यही हो है। जस्तो कुनै वस्तु वा सेवाको बिक्री एक एकाइले बढाउँदा, 1 युनिटले बढाउँदाखेरि कुल आयमा हुन जाने परिवर्तनलाई सीमान्त आय भनिन्छ। जस्तो कि फर एक्जाम्पल तपाईँले यहाँ एउटा सामान बेच्दाखेरि टोटल रेभेन्यू कति भएको थियो? 10 रुपियाँ भएको थियो। अब 1बाट 2 बनाउनु भयो, एउटा 1 बढाउनु भयो क्या, एक एकाइले बढाउँदा यानि कि 1बाट अब 2 बनाउनु भयो। 2 बनाउँदाखेरि कुल आयमा हुन जाने परिवर्तन, कुल आय भनेको त हाम्रो के हो? टिआर हो, टोटल रेभेन्यू हो। टोटल रेभेन्यू चाहिँ कतिले परिवर्तन भयो त? जस्तो 1 हुँदाखेरि 10 थियो भने 2 हुँदाखेरि त 20 छ हो। भनिसके पछाडि 10बाट 20 भनेको कतिले बढ्यो? 10ले बढ्यो कि बढेन? हो, कतिले बढ्यो त? टिआर टोटल रेभेन्यू कुल आयमा चाहिँ कतिको परिवर्तन आयो त? क्वान्टिटी 1ले बढ्दाखेरि टोटल रेभेन्यूमा कतिको परिवर्तन आउँछ हो, त्यसलाई नै हामी के भन्छौँ त? सीमान्त आय, मार्जिनल रेभेन्यू एमआर भनेर हामी भन्छौँ। सो यसको फर्मुला चाहिँ delta TR upon delta Q, जहाँ चाहिँ टिआर भनेको टिआरमा आएको परिवर्तन, टोटल रेभेन्यूमा आएको परिवर्तन। जस्तो 10बाट 20 भनेको 10ले बढेको छ हो। जस्तो यो फर्मुलामा तपाईँले हेर्नुहुन्छ भने 10 हुन्छ। क्वान्टिटी कतिले बढाएको छ? 1बाट 2 भनेको 1ले बढाएको छ। सो यो भाग गर्दा त 1 हुन्छ, भनेपछि यो कति आयो? 10 आयो नि त हो। यसरी चाहिँ हामी मार्जिनल रेभेन्यू प्रयोग गर्छौँ। अब चाहिँ हामी एउटा तालिका बनाउँछौँ, त्यसको डायग्राम बनाउँछौँ र यो टिआर, एआर, एमआर कसरी निकाल्ने हैन, हाम्रो क्वेसन आयो टेबलमा आयो भने कसरी गर्ने, त्यसको कन्सेप्ट चाहिँ अब हामी लिन्छौँ। अब यो total revenue, average revenue, marginal revenue जुन हाम्रो कुल आय, त्यसै गरी औसत आय, सीमान्त आय जुन छ, यिनीहरूको वक्र रेखाहरू कसरी बनाउने हो, यो कुराहरू चाहिँ अब हामी सिक्छौँ है त। र हामीले चाहिँ यहाँ चाहिँ दुईटा केस पढ्नुपर्छ, एउटा पूर्ण प्रतिस्पर्धाको बजारको अवस्थामा यो कति हुन्छ र अर्को चाहिँ एकाधिकार बजारमा चाहिँ यो कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ है त। अब जस्तो बजारलाई चाहिँ हामीले यहाँ पूर्ण प्रतिस्पर्धा, जसलाई चाहिँ अङ्ग्रेजीमा पर्फेक्ट कम्पिटिसन भनिन्छ र मोनोपोली यानि कि एकाधिकार भनिन्छ, यो दुईटा केस हामीले पढ्नुपर्छ। पहिला सुरु चाहिँ हामी पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ यो आय रेखाहरू कसरी बनाउने, टिआर, एआर, एमआर कसरी बनाउने, त्यसै गरी एकाधिकार बजारमा यानि कि मोनोपोली मार्केटमा कसरी बनाउने त्यो सिक्छौँ। तर त्योभन्दा अगाडि थोरै कन्सेप्ट लियौँ। पूर्ण प्रतिस्पर्धाको बजार भने कस्तो बजार त भन्दाखेरि पर्फेक्ट कम्पिटिसन, यहाँ कम्पिटिसन छ, यहाँ प्रतिस्पर्धा छ भनेको यहाँ बिक्री गर्ने जुन फर्महरू छ तिनीहरू धेरै नै छन् है। त्यसो भए हाम्रो एउटा मान्यता के छ भने अर्थशास्त्रमा चाहिँ यो पूर्ण प्रतिस्पर्धाको बजार भनेको चाहिँ यस्तो बजार हो जहाँ मूल्य निश्चित हुन्छ। यहाँ के बुझ्नु पर्यो भने प्राइस पर युनिट अथवा कुनै पनि वस्तुको मूल्य चाहिँ फिक्स्ड हुन्छ है। जस्तो एउटा बिस्कुट छ भने त्यो बिस्कुट चाहिँ 10 रुपियाँको हो भने एउटा अर्कोले पनि 10मा बेचेको छ, ए भन्ने कम्पनीले पनि 10मा बेचेको छ, बीले पनि 10मा बेचेको छ, सीले पनि 10मा बेचेको छ, डीले पनि 10 रुपियाँमा बेचेको छ। यानि कि मूल्य चाहिँ निश्चित हुन्छ र एउटै हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो मान्यता, त्यो एजम्पसन चाहिँ यो पर्फेक्ट कम्पिटिसन पूर्ण प्रतिस्पर्धाको बजारमा राख्छौँ। भने मोनोपोली मार्केट यानि कि एकाधिकार बजार भनेको बेच्ने एउटा मात्रै फर्म छ, एउटा मात्रै फर्मले बेच्न मिल्छ भनेपछि त उसले मूल्य बढाउन पनि पायो घटाउन पनि पायो क्या। तर पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ मूल्य बजारले नै निर्धारण गरेको हुन्छ, मार्केटले नै, the market determine itself the price per unit of any product or services है। त्यही भएर चाहिँ पर्फेक्ट कम्पिटिसन यानि कि पूर्ण प्रतिस्पर्धामा मूल्य निश्चित हुन्छ र एउटै हुन्छ भन्ने बुझ्नुहोस्। र यता एकाधिकारमा चाहिँ के हुन्छ भने फर्म आफैले है मूल्य निर्धारण गर्न पाउने भएको भएर चाहिँ यहाँ चाहिँ मूल्य एउटै रहँदैन। र पहिला सुरु जाउँ पूर्ण प्रतिस्पर्धाको बजारमा टिआर, एआर, एमआर कसरी बनाउने त। जस्तो हामीले ठ्याक्कै अगाडिको जस्तै कस्टको जस्तै लागतको जस्तै यसरी नै टेबल बनाएको छौँ। वस्तुको बिक्री परिमाण क्वान्टिटी राख्छौँ। जस्तो क्वान्टिटी तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3 4 5, ल मैले 5 सम्म राखेँ। हामीलाई अब टिआर, एआर, एमआर बनाउनु छ नि त, हामीलाई के थाहा छ भने नि एआर बराबर प्राइस हुन्छ क्या, भनेपछि मूल्य बराबर नै के हुन्छ एआर हुन्छ भनेर अघि हामीले निकालेको थियो, फर्मुला निकालेको थियौँ। एआरको फर्मुला टिआर अपन क्यू, अनि टिआर भनेको पी इन्टु क्यू हुन्छ, माथि पी इन्टु क्यू भएपछि माथिको क्यू क्यू काटियो, के रह्यो पी रह्यो, भनेपछि प्राइस बराबर नै एआर रहन्छ। त्यसो भए मानिलिउँ प्राइस चाहिँ यो पूर्ण प्रतिस्पर्धाको बजारमा पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भने प्राइस एउटै हुन्छ, मूल्य एउटै हुन्छ हो। त्यसो भए मूल्य मानौ त्यो कुनै एउटा बिस्कुट छ 10 रुपियाँ, मूल्य त एउटै हुने भयो, अनि मूल्य बराबर प्राइस बराबर के हुने भयो त एभरेज रेभेन्यू हुने भयो हो। एभरेज रेभेन्यू यत्तिकै निस्क्यो। अब अर्को के छ टोटल रेभेन्यू। टोटल रेभेन्यू चाहिँ कसरी आउँछ त? टोटल रेभेन्यूको फर्मुला भनेको पी इन्टु क्यू हो, मूल्य अनि क्वान्टिटीलाई मल्टिप्लाई गर्ने। सो प्राइस 10 रुपियाँ राख्यौँ अनि क्वान्टिटी चाहिँ 1 2 3 4 5 भनेर राख्यौँ हामीले। त्यसो भए टिआर कसरी निस्किन्छ त? टिआर भनेको पी इन्टु क्यू हो। त्यसो भए पी इन्टु क्यू गरौँ, 10 इन्टु 1 10, 10 इन्टु 2 20, 10 इन्टु 3 30, 40, 50 आयो। अब हामी एमआर निकाल्छौँ, मार्जिनल रेभेन्यू निकाल्छौँ। अब मार्जिनल रेभेन्यू निकाल्दाखेरि मार्जिनल रेभेन्यू भने के त भन्दाखेरि अघि हामीले भनेछौँ टोटल रेभेन्यू क्वान्टिटी एकले बढ्दाखेरि टोटल रेभेन्यूमा कतिको परिवर्तन आउँछ त, त्यो नै के हो तपाईँको मार्जिनल रेभेन्यू। जस्तो कि मानिलिउँ तपाईँले यहाँ जिरोवटा सामान बेच्नु भएको थियो भने जिरोवटा बेच्दाखेरि टोटल रेभेन्यू त जिरै हुन्छ नि त, होइन र? त्यसो भए जिरोबाट एकमा जाँदाखेरि तपाईँको टोटल रेभेन्यू कतिले परिवर्तन आयो? जिरोबाट एकले बढ्दाखेरि क्वान्टिटी एकले बढ्दाखेरि टोटल रेभेन्यू कतिले बढ्छ त्यो नै एमआर हो क्या। त्यसो भए यो जिरोबाट 10 भएको छ भने यो 10 भयो। जस्तो हेर्नु एकबाट दुई भयो, एकबाट दुई क्वान्टिटी एकले बढ्दाखेरि टोटल रेभेन्यूमा कतिको परिवर्तन आयो त्यो नै एमआर हो। भनेपछि पछाडि 10बाट 20 भएको छ भने कति भयो? 10। फेरि हेर्नु दुईबाट तिन, तिन हुँदाखेरि क्वान्टिटी एकले बढ्दाखेरि टोटल रेभेन्यू कतिले बढ्यो? 20बाट 30 भनेको 10 आयो। फेरि हेर्नु तिनबाट चार हुँदाखेरि 30बाट 40 दसैँले बढ्यो। फेरि यो चारबाट पाँच हुँदाखेरि यो 40बाट 50 दसैँ भयो। भनेपछि यहाँ एउटा कुरा हामीले पत्ता लगायौँ। के पत्ता लगायौँ भन्दाखेरि पूर्ण प्रतिस्पर्धाको बजारमा अन्डर पर्फेक्ट कम्पिटिसन मार्केट के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो एआर र एमआर पनि बराबर हुँदो रहेछ, ठिक छ। त हामीले के पनि देख्यौँ भन्दाखेरि एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के पनि हुँदो रहेछ, बराबर हुँदो रहेछ। औसत आय र सीमान्त आय पनि के हुँदो रहेछ, बराबर हुँदो रहेछ। र यो केसँग बराबर हुन्छ, मूल्यसँग, प्राइससँग बराबर हुँदो रहेछ भनेर चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ हामीले पत्ता लगायौँ। तर यो एमआर र एआर त बराबर छ नि, यो पूर्ण प्रतिस्पर्धामा हो। फेरि यो एकाधिकार बजारमा चाहिँ बराबर हुँदैन, मोनोपोलीमा चाहिँ हुँदैन, तर पूर्ण प्रतिस्पर्धा यानि कि पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ एमआर र एआर पनि बराबर हुँदो रहेछ भनेर अहिलेलाई हामीले पत्ता लगायौँ। अब यही नम्बरलाई, यही फिगर्सहरूलाई चाहिँ हामी अब यहाँ कर्भ्स बनाउनको लागि प्रयोग गर्छौँ। ठ्याक्क अघि अगाडि लागतको हामीले जे गरेका थियौँ त्यही अनुसार गर्छौँ। यता एक्स एक्सिस छ, यतापट्टि why axis छ, अथवा एक्स अक्ष र वाइ अक्ष रहेको छ। अनि यो एक्स एक्सिसले चाहिँ हाम्रो वस्तुको बिक्री परिमाण यानि कि क्वान्टिटी देखाइरहेछ। क्वान्टिटी हेर्नु त 1 2 3 4 5 भनेर राखिरहेछौँ। त्यसो भए यो 0 भयो, 1 2 3 4 अनि 5 राखौँ, ठिक छ। अनि वाइ एक्सिसमा चाहिँ हामी TR AR MR, TR AR MR देखाउँ है त। सो why एक्सिसमा चाहिँ टिआर एआर एमआर देखाउँछौँ हामी, ठिक छ। टिआर एआर अनि एमआर अब हामी यहाँ ड्र गर्दैछौँ। टिआर एआर एमआर ड्र गर्नको लागि नम्बर त राख्नु पर्यो। कसरी राख्ने भन्दाखेरि टिआर बढीमा कति छ, 50, यहाँभरिमा थोरै नम्बर कति छ, 10। भनिसके पछाडि त हामीलाई त 50सम्म देखाउनु पर्ने रहेछ नि त। 50सम्म देखाउनको लागि 1 2 3 4 5 राखेर त 50 त देखाउन त गाह्रो हुन्छ, हामीलाई कपीमा पनि गाह्रो हुन्छ, यो व्हाइट बोर्डमा पनि गाह्रो हुन्छ। त्यसो भए यसलाई के गरौँ त भन्दाखेरि 10 10को ग्याप राखौँ त, 10 20, यति 10 भयो भने यति 20 भयो, फेरि यति नै ग्याप अन्दाजको भरमा तपाईँले यसरी 30 राख्न सक्नुहुन्छ, 40, यो कति राख्न सक्नुहुन्छ, 50, ठिक छ। ल यो 60। ल यसरी चाहिँ हामीले 10 10को ग्याप राख्यौँ, जहाँ चाहिँ हामी टिआर एआर एमआरको भ्यालु चाहिँ यहाँ अब हामी इन्डिकेट गर्छौँ। अब हेर्नु, पहिला सुरु ड्र गरौँ। एउटा सामान हामीले बिक्री गर्दा टिआर कति छ, 10, एआर कति छ, 10, एमआर कति छ, 10। भनेपछि एउटा सामान बिक्री गर्दाखेरि हाम्रो कति छ, 10। यहाँ हेर्नु त ठ्याक्क 10को सिधा 1। पहिला सुरु हामी एआर ड्र गरौँ नि त। एआर हेर्नु त 1मा पनि 10, 2मा पनि 10, 3मा पनि 10, 4मा पनि 10, 5मा पनि 10, दसै 10 छ। भनेपछि 1मा 10, 2मा पनि 10, 3मा पनि 10, 4मा पनि 10 र 5मा पनि 10। यसलाई हामीले ड्र गऱ्यौँ भने त यस्तो निस्क्यो। यो हाम्रो के निस्क्यो, एआर निस्क्यो। अनि अघि हामीले के पत्ता लगाएको थियौँ, एआर र एमआर त बराबर छ नि त। हेर्नु त एआर जति छ एमआर पनि बराबर छ। 1मा 10, 2मा 10, 3मा 10, 4मा 10, 5मा 10 भनेपछि ड्र गर्नु भने त यही लाइन निस्किन्छ। भनेपछि एआर र एमआरको एउटै कर्भ बन्यो, वक्ररेखा बन्यो, ठिक छ। सो एआर एमआर हाम्रो यहाँ निस्किगयो। अब हामीलाई के चाहियो, टोटल रेभेन्यू चाहियो। टोटल रेभेन्यू चाहिँ एउटै छ त, यो 10 10 10 10 त टिआर त छैन। हेर्नु त 1मा 10, 2मा 20, 3मा 30, 4मा 40, 5मा 50 छ। त्यही अनुसार ड्र गर्नु पर्यो। 1मा 10, 2मा 20, त्यसपछि 2 हुँदाखेरि 20, 20 भनेको यहाँ छ। 3मा 30, यो क्वान्टिटी 3 हुँदाखेरि यो त 30 छ, 30को सिधा यता भयो। 4मा 40, 5मा 50। ल अब यसलाई हामीले ड्र यसरी लाइन तान्यो भने यो चाहिँ के भयो त, टिआर हुन गयो, टोटल रेभेन्यूको यानि कि कुल आयको कर्भ बन्न गयो। हो यसरी चाहिँ हामीले टिआर एआर एमआर कर्भहरू चाहिँ यसरी बनाउन सक्छौँ र यो नम्बरहरू पनि हामीले न्युमेरिकल क्वेसन आउँदाखेरि चाहिँ यसरी नै हामीले हिसाबहरू गर्न सक्छौँ। यो भयो पूर्ण प्रतिस्पर्धाको बजारको केसमा टिआर एआर एमआर हामीले बनायो, जहाँ हामीले के पनि पत्ता लगायो भने एआर भनेको पीसँग बराबर हो र एआर बराबर एमआर पनि हुँदो रहेछ है भनेर हामीले पत्ता लगायौँ। अब जाउँ एकाधिकार बजारमा टिआर एआर एमआर कस्तो कर्भ हुन्छ, यिनीहरूको कर्भ कस्तो हुन्छ मोनोपोली मार्केट या भनौँ एकाधिकार बजारमा। सो पूर्ण प्रतिस्पर्धाको बजारको कुरा गरेका थियौँ अघि हामीले। अब हामी 2 नम्बरमा चाहिँ एकाधिकार बजारमा आय रेखाहरू भनेर अब हामी निकाल्छौँ। अब अन्डर पर्फेक्ट कम्पिटिसन थियो भने अब अन्डर मोनोपोली। अब मोनोपोली एकाधिकार भनेको चाहिँ जहाँ चाहिँ बेच्ने चाहिँ एउटा छ, किन्ने चाहिँ धेरै छन् क्या, खरिदकर्ता धेरै छन्, बेच्ने एउटै छ भने यस्तो बजारलाई चाहिँ हामी मोनोपोली भन्छौँ है। अब के हुन्छ भने नि यहाँ चाहिँ अब यहाँ सेम अहिलेको जस्तै क्वान्टिटी अब हामी राख्छौँ। क्वान्टिटी राख्दाखेरि चाहिँ ल मानौ 1 2 3 4 5 6 7। अघि पर्फेक्ट कम्पिटिसन पूर्ण प्रतिस्पर्धाको बजारमा हामीले के भनेको थियौँ भने यहाँ मूल्य निश्चित हुन्छ, price which is equal to average revenue, price चाहिँ एउटै हुन्छ र यो एउटा निश्चित हुन्छ भनेर हामीले भनेको थियौँ। यो मान्यता चाहिँ हामी पर्फेक्ट कम्पिटिसनमा राख्छौँ भने यो एकाधिकार बजारमा चाहिँ के हुन्छ भने मूल्य एउटै नहुन सक्छ र हुँदैन पनि। किन हुँदैन भने यहाँ धेरै सामान बेच्नु छ भने मूल्य कम गर्ने, थोरै सामान बेच्नु छ भने मूल्य बढाइदिने। जस्तो हामीले त ल अफ डिमान्डमा हैन, मागको नियममा हामीले के भनेका छौँ भन्दाखेरि कुनै पनि वस्तुको मूल्य तपाईँले बढाउनु भयो भने त्यसको माग घट्छ र मूल्य घटाउनु भयो भने त्यसको माग बढ्छ। सस्तो भयो भने मान्छेले किन्न खोज्छ र त्यसको माग बढ्छ, डिमान्ड बढ्छ। महँगो भयो, प्राइस बढ्यो, मूल्य बढ्यो भने चाहिँ ओहो यो त महँगो भयो भनेर मान्छेले कम किन्न खोज्छ नि त, त्यही भएर त्यसको माग घट्छ, डिमान्ड घट्छ। यो कुरा चाहिँ हामीले ल अफ डिमान्ड या भनौँ मागको नियममा हामीले पढेको थियौँ। हो त्यही कन्सेप्ट अब हामी यहाँ लगाउँछौँ है त। जस्तो अब हामीले यहाँ नम्बरहरू राख्दाखेरि चाहिँ कसरी राख्न सक्यौँ भन्दाखेरि पहिला सुरु जाउँ एआर। अब एआर भनेको त पीसँग बराबर हुन्छ, यो त समस्या भएन। मूल्य राख्दाखेरि चाहिँ कसरी राख्ने भन्दाखेरि जस्तो एउटा सामान बेच्दाखेरि तपाईँले 10 रुपियाँ राख्नु भएको थियो, 10 रुपियाँमा एउटा सामान बिक्री भयो। अब मानौ तपाईँलाई दुईटा सामान बिक्री गर्नु छ। अब एकाधिकार भनेको त बेच्ने एउटा छ, त्यसो बेच्ने जसले हो उसैले मूल्य निर्धारण गर्छ। अब 10 रुपियाँ प्राइस हुँदा, प्राइस 10 रुपियाँ हुँदा एउटा सामान एउटा क्वान्टिटी हाम्रो बिक्री भयो। अब दुईटा बिक्री गर्नु पर्यो भने आफै बिक्री हुन्छ त? हुँदैन नि त। दुईटा बिक्री गर्नु छ भने त मूल्य घटाउनु पर्यो। मूल्य घटेपछि बल्ल एकबाट दुईमा बिक्री हुन्छ नि त। त्यसरी मूल्य घटाउँ, यो कति भयो? 9, ठिक छ। अब 10बाट 9 रुपियाँ भएपछि एकबाट दुईटा बिक्री भयो। अब तपाईँलाई दुईबाट अझै धेरै बिक्री गर्नु छ, तिनवटा सामान बिक्री गर्नु छ भने के गर्नु पर्यो? मूल्यलाई अझै कम गर्नु पर्यो। त्यसो भए मूल्यलाई 8 पुर्याउनु भयो। त्यसो भए अझै जाउँ 7, अझै जाउँ 6, अझै जाउँ 5, अझै जाउँ 4। तपाईँले 4 रुपियाँ राख्नुभयो भने चाहिँ 7वटा बिक्री भयो। तपाईँले 10 रुपियाँ राख्दा एउटा बिक्री भएको थियो, ओहो महँगो भयो भनेर मान्छेले खासै किनेनन्। तर तपाईँले 4 रुपियाँ राख्दाखेरि प्राइस पी भनेको प्राइस पर युनिट, एउटा सामानको एकाइ मूल्य होइन, 4 रुपियाँ राख्दाखेरि 7वटा क्वान्टिटी, 7वटा परिमाणमा बिक्री हुन गयो। हो यो त्यही कारणले गर्दाखेरि चाहिँ प्राइस चाहिँ यता एकाधिकारमा चाहिँ फरक फरक पर्न जान्छ। उता पूर्ण प्रतिस्पर्धामा बजारले मूल्य निर्धारण गर्छ, त्यही भएर प्राइस एउटै हुन्छ, यहाँ चाहिँ प्राइस एउटै हुँदैन। अब त्यसो भए पी बराबर के हुन्छ? एआर हुन्छ। हाम्रो यहाँ कन्सेप्ट के थियो भने क्वान्टिटी बढाउनको लागि चाहिँ प्राइसलाई हामीले घटाउँदै घटाउँदै लग्यो। यता 1 2 3 4 5 6 7 भयो, यता 10 9 8 7 6 5 4 यसरी नम्बर राख्न सकियो। अब टिआर निकालौँ। टिआर भनेको के हो? टिआर भनेको त पी इन्टु क्यू हो। अब पी बराबर त ए नै हो, एआर हो, एआर त आफै निस्क्यो, प्राइस जति हुन्छ एआर त्यति नै हुन्छ। So P equal to AR, AR त निस्क्यो। टिआर भनेको त हाम्रो पी इन्टु क्यू हो, पी इन्टु क्यू हो। त्यसो भए पी इन्टु क्यू निकालौँ नि त, 10 इन्टु 1 10, 2 इन्टु 9 18, 8 इन्टु 3 24, 7 चौको 28, 6 पञ्चे 30, यो पनि 30, 7 4 जा 28, 28। ल पी र क्यूलाई मल्टिप्लाई गरेपछि हामीले भ्यालु निकाल्यो। अब मार्जिनल रेभेन्यू निकाल्यो। मार्जिनल रेभेन्यू पनि त्यही त हो नि अहिलेको जस्तै है। जस्तो तपाईँले 0वटा सामान बेच्नु भएको थियो भने टिआर 0 हुन्छ, हो। मार्जिनल रेभेन्यू भनेको तपाईँले एउटा सामान बेच्दाखेरि, बढी बेच्दाखेरि चाहिँ तपाईँको यो टिआरमा कतिको परिवर्तन आउँछ त्यो हेर्ने हो। त्यसो भए 0बाट 1 हुँदाखेरि यो 10 हुन्छ, किनभने जिरोमा जिरोवटा सामान बेच्नु भयो भने टोटल रेभेन्यू पनि के हुन्छ? 0 हुन्छ। तपाईँले सामानै बेच्नु भएको छैन भने त टिआर पनि 0 हुन्छ। अनि 0 अनि एउटा सामान बेच्नु भने 10 हुन्छ। त्यसो भए 0बाट 10 भनेको 10 हो। त्यस गरी यहाँ हेर्नु, 10बाट 8 भनेको कति हो? 8। 10बाट 18 भनेको 8 हो। 18बाट 24 भनेको यो कतिको वृद्धि हो त? 2बाट 3मा जाँदाखेरि 18बाट 24 हुन्छ टिआर। टिआरमा आउने परिवर्तनलाई नै हामी एमआर भन्छौँ। एक क्वान्टिटी एकले बढ्दाखेरि टिआर कतिले बढ्छ त्यो नै तपाईँको एमआर हो। त्यसो भए 18बाट 24 भनेको त 24 माइनस 18 गर्नु त कति आयो? 6 आयो। 24बाट फेरि 28 कतिले बढ्यो? 4। 28बाट 30 कतिले बढ्यो? 2। 30बाट 30 भयो कतिले बढ्यो? 0। अब त बढेन नि त, 30बाट 30 भयो भने चाहिँ एमआर कति आयो? 0। अब 30बाट 28 भने चाहिँ के भयो? अब हामीले एउटा कुरा पत्ता लगायौँ, 30बाट 28 भएपछि यो त माइनसमा गयो नि त, उल्टै माइनसमा गयो भनेपछि 30बाट 28 भनेको 28। अब तपाईँको यहाँ डिफ्रेन्स कति छ? माइनस 2 को डिफ्रेन्स तपाईँले देख्न सक्नुहुन्छ। 10बाट 18 8ले बढाएको थियो, 18बाट 24 6ले बढ्यो, 24बाट 28 4ले बढ्यो, 28बाट 30 2ले बढ्यो, 30बाट 30 भनेको बढेकै छैन, घटेको छैन भनेपछि 0 भयो। 30बाट 28 भनेपछि के भयो? बढ्यो कि घट्यो? घट्यो। कतिले घट्यो? 2ले घट्यो। हो, यसरी चाहिँ हामीले एआर, टिआर, एमआर को भ्यालु एकाधिकार यानि कि मोनोपोली मार्केटमा चाहिँ कति हुन्छ भनेर हामीले पत्ता लगायो। अब यही टेबलको आधारमा, यही फिगर, यही नम्बरहरूको आधारमा चाहिँ अब हामी कर्भ बनाउँछौँ टिआर, एआर, एमआर अन्डर मोनोपोली या भनौँ एकाधिकार बजारमा कस्तो हुन्छ अब हामी निकाल्छौँ। अब यो कर्भ्सहरू बनाउनको लागि चाहिँ यतापट्टि सेम अघि जस्तो यो एक्स एक्सिसले चाहिँ वस्तुको बिक्री परिमाण यानि कि क्वान्टिटी क्यू देखाउँछ र त्यसै गरी यतापट्टि वाइ एक्सिसले चाहिँ टिआर, एआर, एमआर यहाँ देखाउँछ है त, वाइ एक्सिसले देखाउँछ। अब यसलाई हामी प्लट गरौँ है त। अब प्लट गर्नको लागि चाहिँ पहिला सुरु के बुझौँ भन्दाखेरि क्वान्टिटी 1 देखि 7 सम्म छ, 1 2 3 4 5 6 7 राख्यौँ। अब तपाईँको एआर, टिआर, एमआर भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बढीमा बढी 30 सम्म पुगेको छ अनि माइनसमा 2 सम्म गएको छ भने चाहिँ 10 20 30 40 50 60 10 10 को ग्याप राख्दा पनि हुन्छ। तर यसलाई चाहिँ हामी अझै यसो गरौँ न, यसलाई चाहिँ अझै 5 5 को ग्याप राखौँ न ताकि अझै राम्रोसँग गर्न सकियोस् है। 5 10 15 20 25 अनि 30, ठिक छ। हो, यसरी हामीले 5 5 को ग्यापमा अहिले राख्यौँ है त। अब 10 10 को ग्यापमा राखेर चाहिँ रङ हुने भन्ने चाहिँ होइन, तर त्यही पनि यसलाई हामीले राम्रोसँग देखाउनको लागि चाहिँ अझै थोरै ग्याप राखौँ न त सम्भव भएसम्म भनेर 5 5 को ग्याप हामीले राख्यौँ। अब प्लट गरौँ। 1 हुँदाखेरि क्वान्टिटी 1 हुँदाखेरि हाम्रो एआर कति छ? 10, 2 हुँदाखेरि 9, 3 हुँदाखेरि 8, 4 हुँदाखेरि 7, 5 हुँदाखेरि 6, 6 हुँदाखेरि 5 र यो 7 हुँदाखेरि 4 छ। त्यसो भए त्यही अनुसार ड्र गरौँ त। 1 हुँदाखेरि यो 10 छ, 1 हुँदाखेरि यो 10, 2 हुँदाखेरि 9, अब 2 हुँदाखेरि 9, 9 भनेको अलिकति तल होला, 10 भन्दा अलिकति तल होला। 3 हुँदाखेरि 8, अझै कम होला। 4 हुँदाखेरि 7, 5 हुँदाखेरि 6 अनि 6 हुँदाखेरि 5। अब 6 हुँदाखेरि 5, 5 को सिधा यस्तो होला। अनि 7 हुँदाखेरि 4, 7 हुँदाखेरि 4, 4 अलिकति यस्तो होला। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले यसरी पोइन्टहरू ड्र गर्यौँ। अब एउटा कुरा चाहिँ यो सिधा लाइन बन्छ है। अब जस्तो हामीले यहाँ ठ्याक्क त्यो स्केल राखेर मेजरमेन्ट गरेर त गरेको छैन। अब त्यही भएर एउटा सानो ट्रिक है तपाईँलाई, यो ठ्याक्क सिधा लाइन हुनुपर्छ नि त, तर अलिकति हुँदैन। किन सिधा लाइन हुनुपर्छ नि? यो 1 2 3 4 5 6 7 छ, 10 9 8 7 6 5 4 एक एकको डिफ्रेन्स छ भने चाहिँ यो सिधै लाइन बन्नुपर्छ। यस्तो अवस्थामा चाहिँ अलिक ठुल्ठुलो गोलो बनाइदिनु क्या। अलिक ठुल्ठुलो गोलो भयो भने चाहिँ के हुन्छ भने अब तपाईँले स्ट्रेट लाइन बनाउँदाखेरि टक्क राम्रो देखिन्छ कि कपीमा। ए अब स्ट्रेट लाइन भयो नि त, हो डायग्राम बनाउँदाखेरि चाहिँ यो पोइन्टहरू चाहिँ अलिक ठुल्ठुलो बनाउनु भयो भने एउटा स्ट्रेट लाइन चाहिँ तपाईँले अलि राम्रोसँग बनाउन सक्नुहुन्छ। र यो भनेको हामीले के बनायो? एआर बनायौँ, ठिक छ। अब हामी के बनाउँ भन्दाखेरि टिआर बनाउँ नि त। टिआर बनाउनको लागि चाहिँ 1मा कति छ? 10, 1मा 10 छ। 2मा कति छ? 18, 2मा 18 छ। 18 भनेको त यो 20 भन्दा अलिकति कम, यो 15, यो 20, 18 भनेको अलिकति तल होला, 20 भन्दा अलिकति तल होला, ठिक छ। 2मा। 3मा कति छ? 24, 3मा 24, 24 भनेको 25 भन्दा अलिकति कम। 4मा कति छ? 28, 4मा 28, 28 भनेको 30 भन्दा अलिकति कम होला।
5मा कति छ? 30, 5मा ठ्याक्कै 30 छ। त्यसै गरी 6मा कति छ? 30 छ टिआर बनाउनको लागि, 6मा पनि 30, 30 भनेको यही सिधै भयो। 7मा कति छ? 28, 28 भनेको 30 भन्दा अलिकति कम, त्यसो भए यता आयो, ठिक छ। 7को सिधा 28 भनेको यतातिर होला, 30 भन्दा अलिकति कम होला। सो यस्तो भयो। यसलाई हामीले जोइन गऱ्यौँ भने यस्तो खालको कर्भ हामीले टिआरको देख्न सक्छौँ। सो टिआर चाहिँ यसरी पहिला बढेको हुन्छ, त्यसपछि एउटा पिकमा पुग्यो, फेरि घटेको हामी देख्न सक्छौँ। मोनोपोली या भनौँ एकाधिकार बजारमा यस्तो हुन्छ भनेर हामीले देख्यौँ। अब हामीलाई के बनाउनु पर्यो? एमआर बनाउनु पर्यो। अघि पूर्ण प्रतिस्पर्धामा के थियो? एआर र एमआर बराबर थियो। अब यहाँ बराबर छ त छैन नि त, यहाँ त फरक फरक छ। एआरको भ्यालु फरक छ, एमआरको भ्यालु फरक छ र एमआर त उल्टै माइनससम्म गएको छ है। यो कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्यो। त्यसो भए अब एमआरलाई प्लट गरौँ है त। एकमा कति छ? क्वान्टिटी क्यू 1 हुँदाखेरि यो कति छ? 10। 1 हुँदाखेरि यो 10 छ, ठिक छ। 2 हुँदाखेरि 8, 2 हुँदाखेरि 8, 8 भनेको अलिकति तल होला। 3 हुँदाखेरि 6, 3 हुँदाखेरि 6, 4 हुँदाखेरि 4, 4 भनेको 5 भन्दा अलिकति कम होला। अनि 5 हुँदाखेरि यो 2, 5 हुँदाखेरि यो 2 छ, 2 भनेको अलि तल होला। अनि 6 हुँदाखेरि 0, 6 हुँदाखेरि 0 भनेपछि त यहाँ भयो। र 7 हुँदाखेरि क्वान्टिटी 7 हुँदाखेरि यो माइनस 2, माइनस 2 भने त यो हाम्रो यो 0 छ भने 0 भन्दा पनि तल हुने भयो नि त। ल माइनस 2 भएको भएर चाहिँ हामीले यतातिर हामीले यसलाई यसरी तल, यो 0को लाइन हो एक्स एक्सिस भने माइनस 2 भनेपछि योभन्दा पनि तल हुन गयो। सो माइनस 2 चाहिँ अलिकति तल राख्यौँ है त। सो यो यहाँदेखि यहाँसम्म माइनस 5 हुन्छ, यो 0 भयो, यो प्लस 5 भने तल माइनस 5 हुन्छ, माइनस 2 भनेको यतातिर होला। सो यो एजम्सन राखेर हामीले यहाँ माइनस 2लाई पोइन्ट राख्यौँ। अब यसलाई हामीले बनायो भने यो के निस्क्यो त? हाम्रो एमआर बन्यो। सो एमआर हाम्रो यसरी एमआरको कर्भ पनि बन्यो। सो यसरी चाहिँ हामी टिआर, एआर, एमआर चाहिँ अन्डर मोनोपोली या भनौँ एकाधिकार बजारमा कस्तो हुन्छ त यिनीहरूको आय रेखाहरू हामीले यसरी बनाउन सक्यौँ। यो भिडियोमा चाहिँ हामीले लागत र आयको हैन विभिन्न अवधारणाहरू हैन, जस्तो यता लागतको केसमा total cost, average cost, marginal cost, कुल आय, सरी कुल लागत, औसत लागत, सीमान्त लागतको बारेमा पढ्यौँ। त्यसैगरी यतापट्टि आयको केसमा चाहिँ हामीले कुल आय कसरी निकाल्ने, यो कुल आय पनि दुईटाको केस, दुईटा भनेको एउटा एकाधिकार बजार र एउटा चाहिँ के छ पूर्ण प्रतिस्पर्धाको बजार। त्यसैगरी अर्को एभरेज रेभेन्यू यानि कि औसत आय, त्यसैगरी अर्को सीमान्त आय मार्जिनल रेभेन्यू, यसको कन्सेप्टहरू हामीले लियौँ र यिनीहरूको तालिका कसरी बनाउने, यो कर्भ्सहरू डायग्रामहरू कसरी बनाउने यो कुरा सिक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी एक्जाम टाइपका क्वेसन्सहरू, विभिन्न क्वेसन्सहरू यो च्याप्टरसँग रिलेटेड तपाईँलाई टेबल दिएको हुन्छ, टेबलमा नम्बरहरू दिएको हुन्छ, तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। हो त्यस्ता खालका क्वेसनहरू चाहिँ सोल्युसन गरेर हामी नेक्स्ट भिडियोमा ल्याउने नै छौँ।